राम्रो फुल आफूले आफूलाई छ नि मै हुँ भनेर नभन्नुहोस् क्या। सेन्टिमेन्ट्समा यहाँ चाहिँ इमोसनल ब्ल्याकमेल गरेर ठुल्ठुलो स्वर कुरा गर्ने, आफू चाहिँ गलत काम गर्दै गर्ने छुट चाहिँ कसैलाई पनि छैन। यो श्रम संस्कृति पार्टीमा श्रम गर्ने, क्युआर चलाउने यहाँ हुँ भन्छ नि, तपाईँलाई चाहिँ छुट छ त यार। त्यो क्युआरको पैसा सही ठाउँमा सही सदुपयोग भएको छ? आखिर तपाईँलाई गोराहरूले पैसा हाल्यो होइन, चाइनिज च्याङचुङ बोल्ने मान्छेले पैसा हालेन, त्यहाँ जाने उही 52 डिग्रीमा नेपालीले बोलेको पैसा तपाईँको सेन्टिमेन्ट्सको आधारमा त्यहाँ हालिदिएछ। बिचरा यता परिवारको घरमा एक साथ खाना भोगै राखेर तपाईँले दिएको पैसा चाहिँ सही सदुपयोग भएको छ कि छैन? राज्यले भोलि खोज्दै जाँदाखेरि तपाईँ गलत निस्क्यो भने चाहिँ के गर्ने? छानबिन त होला नि त सबैको। तपाईँ राम्रो फुल त के, तपाईँसँग त्यो फुललाई छुन पनि चाहँदैन के, त्यति जहरिलो फुल रहेछ क्या त्यो। त्यो छेउछाउमा मान्छे किन जानु पऱ्यो? त्यो फुल मात्र आफै राम्रो भएर के गर्ने भने क्या। त्यो फुल कहीँ न भगवान्लाई चढाउनु मिल्छ, नभए तपाईँले मानेको उसलाई चढाउनु मिल्छ, त्यो के गर्नु नमिल्ने खालको फुल पऱ्यो क्या त्यो।
काँडै काँडा भएको फुल हो त्यो,
त्यो काँडा पनि त्यो जहरिलो फुल रहेछ, त्यो कामै नलाग्ने।
विषय विष भएको।
त्यो विषय छोयो कि औँलातिर सुन्निने कि घाउ हुने, त्यसले इन्फेक्सनवाला फुल रहेछ, त्यो काम छैन।
त्यहाँबाट त मगमग बास्ना आउनुपर्ने हो नि त फुलबाट त।
फुल भनेर त सबैले आहा भन्ने एकचोटि छुन पाउने होस् यार, सजाएर राखेको फुल पो गतिलो हुन्छ त। त्यस्तो फुल खै मैले कुन जातको फुल हो त्यो मलाई थाहा भएन। उहाँ एकदमै गलत बाटोमा जानुभयो क्या। हामीले हिजो डे वानदेखि पनि त्यो चारवटा शक्ति एक ठाउँमा आउनुपर्छ भनेर भनेको हो नि त, जस्तो कुलमान, हर्क साम्पाङ, बालेन, रवि होइन लगायत अझ धनगढीको एकजना चाहिँ मेयर साहब पनि हुनुहुन्थ्यो क्या। हामीले उहाँहरू जस्तो मान्छे एक टाउको एक ठाउँमा उभिनुपर्छ है जनताको लागि, एकदमै तपाईँहरूलाई चाहिँ एकदमै सशक्त रूपमा अभिभावक मानेर हामी जाँदैछौँ भनेर भन्दाखेरि जनता त तपाईँको राम्रो कुरामा त बालेन र रवि किताबमा पनि त्यत्रो 52 लाख रहेछ नि त होइन। भनिसकेपछि उहाँहरू आउँदाखेरि अझ सुनमा सुगन्ध हुन्छ भनेर हामीले हरपल प्रयास गरे हो। तर कस्तो भने उहाँहरूले टेर पुच्छरै लाउनु भएन क्या। र मैले पनि यहाँलाई पनि के भन्न चाहन्छु भने सत्यको पक्षमा त तपाईँहरूको मिडिया पनि आवाज उठाइदिनुहोस् है, यो पक्षमा जानुपर्छ है भनेर मैले बारम्बार तपाईँहरूलाई पनि मैले भनेको थिएँ त्यो बेलामा चाहिँ कि। तर कस्तो भने हामीलाई पनि उहाँहरूले फेल खुवाइदिनु भयो कि तेरो कुरा मान्दैन त को होस् र भन्ने टाइपको चाहिँ उहाँहरूले हामीलाई अन्डर एस्टिमेट गर्नुभयो। तर अन्डर एस्टिमेटको रिजल्ट आज उहाँहरूले भोग्नुभयो के। आज कमसेकम त्यो पक्षमा मात्र उहाँ हुनुभएको भए उहाँले भनेको जस्तो त हुनु त रहेछ नि त। 182 सिटमा उहाँहरू आउनुभएको भए ल भरै 200 सिट त पुग्थ्यो होला, मेरो विचारले पुग्थ्यो होला नि। कुलमान दाई पनि आउनुभयो, उहाँ भनेपछि भनेको जस्तो 2/3 को सरकार एकदम कम्प्लिटली बन्थ्यो।
मजाले मजाले।
र त्यसमा तपाईँको हर्क साम्पाङ जस्तो मान्छे त तल त बस्दैन थियो होला नि त, माथि टाउकोमै बस्थ्यो होला नि त होइन। भनेपछि केन्द्रले पनि त्यो हिसाबले उहाँलाई राख्थ्यो, त्यसपछि अहिले चाहिँ मन्त्री परिषदमा पनि उहाँलाई त्यो हिसाबले राख्थ्यो। सबै कुरा भने जस्तो हुन्थ्यो कि हुँदैन थियो त्यो तपाईँहरू आफै एनालाइसिस गर्नुहोस् क्या। तर अहिले आएर जुन खालको कुरा उहाँहरूले चाहिँ सांसद भवनमा चाहिँ उफ्रिनुहुन्छ, उहाँले विरोध गर्नुहुन्छ भनेको यो उहाँको फ्रस्ट्रेसन हो क्या। फ्रस्ट्रेसनमा चाहिँ जनताको मत जितेर आउनुपर्छ क्या। त्यहाँ टाउको ठोकाएर उफ्रिँदै कराउँदै रातभरि दिनभरि रुँदैमा अहिले न त्यहाँ मन्त्री पाउनुहुन्छ उहाँले, न चाहिँ तपाईँको भनेको जस्तो त्यहाँ ऊ गर्नुहुन्छ। त्यही भएर यो जनतालाई भयभीत बनाउने कामतिर उहाँ लाग्नु भएको छ भने यो चाहिँ हामी जस्तो मान्छेले उहाँले एकचोटि सम्झिनु पनि पर्छ क्या। यो सिक्नु पर्दैन, हामीभन्दा उहाँ विज्ञ हुनुहुन्छ होला। भनिसकेपछि उहाँ कतातिर गएको छ, अहिलेको सरकार कतातिर गएको छ, जनता कतातिर गएको छ।
होइन, 182 सिटलाई त तिनजनाले हिजो चाहिँ थर्कोमान गरे नि त, त्यहाँ देख्नुभयो नि तपाईँले।
यो चाहिँ कस्तो भने यो चाहिँ कस्तो छ भने यो यसो विचार गर्दाखेरि एउटा सत्य र तथ्यमा आउनुपर्छ हरेक कुरा, किनभने बहुमतको आधार हुनुपर्छ होइन। साँच्चीकै बहुमतमा भोटिङ सिस्टममा जाने हो भने 7 सिट र 182 सिटको अर्थ के हुन्छ? 182 सिटले बहुमतको आधारमा चाहिँ यस्तो रोइला गर्ने मान्छेलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ हो कि होइन भन्यो भने त्यो 182 जनाले हो भन्छ, अनि 7 जनाले होइन भनेर त्यो बहुमत हुन्छ त? उहाँलाई त तुरुन्तै अब त्यसको औषधि पनि गर्नुपर्ने बेला भइसकेको छ कि।
के औषधि गर्ने अर्को साम्पाङलाई ठ्याक्क भन्नुहोस् त।
औषधि के गर्नुपर्छ भने उहाँ जतिको मान्छे साँच्चीकै देश परिवर्तनतर्फ गइराखेको छ भने उहाँ परिवर्तनतर्फ जाने कि देशलाई फेरि कङ्गोतर्फ लैजाने हो त? उहाँले फेरि 35 वर्षसम्म जुन शासक वर्गले देशलाई यो अवस्थामा पुर्याउँदाखेरि कमसेकम उहाँ जस्तो मान्छेहरूले चाहिँ मिलेर बनाउनुपर्छ भन्ने ठाउँमा त देखेन नि त। उहाँले त रोइला गर्ने, उहाँ त उदण्ड मचाउने, सांसदलाई चल्न नदिने होइन, त्यो खालको उहाँको नेचर चाहिँ साँच्चीकै जनताले मूल्याङ्कन गर्दाखेरि उहाँहरूकै पार्टीका 5-7 जनाले हो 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 भन्दैमा हामी हो भन्छौँ त यार, भन्छौँ।
होइन, तपाईँ भन्नुहुन्न, हो भन्नुहुन्न।
यत्रो कसरी हो भन्छौँ हामी, कसरी हो?
होइन, उनले त भनेका छन् देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा म चाहिँ नै ज्यान ज्याला झोक्दिनँ भनेका छन् नि त उनले हिजो देख्नु भएन त्यहाँ उनी बुरु बुरु उफ्रिएका छन् उनी त्यहाँ, होइन?
राष्ट्रको पक्ष ल्याउनुहोस् न त। ओके ल, 52 लाख मत उहाँको राष्ट्र पक्ष हो कि 3 लाख मत उहाँको पक्षमा हो त?
2/3।
यति कुरा त उहाँले पनि एनालाइसिस गर्नुपर्ने। मसँग जनता कति छ? 3 लाखले मलाई भोट हाल्यो भन्ने छ। अहिलेको सरकारलाई 52 लाखले हेरेको छ, अनि बहुमत कसको हो? अनि म राष्ट्रको पक्षले जनताले पक्ष भने त्यो मनमा हिजो पुरानो नेताहरूले भने जस्तो कुरा गर्ने त? हिजो 20 जनाले घेराबन्दी गर्दाखेरि कोही प्रधानमन्त्री म सर्वश्रेष्ठ हिटलरै हुँ, अब म जतिको मान्छे अरू कोही पनि छैन भनेर उहाँहरूले दम देखाउँदाखेरि आज उहाँको सिट 25 सिटमा खुम्चियो।
सक्यो नि त। हिजो त उहाँहरू पनि त 200 सिटको दावेदार होला नि त, तर त्यस्तो मान्छेलाई जनताले कहाँ पुर्याउँदो रहेछ त? अनि त्यो कुरा चाहिँ उहाँले पुरानोबाट सिक्नु पर्दैन। अहिले फेरि आफू पनि उही 20 जना मान्छेले चाहिँ म खतरै हुँ, ए म राष्ट्रको पक्षमा जनताको पक्षमा मैले त्यो चाहिँ कुर्लिने बित्तिकै सबै कुरा हो भनेर त्यस्तो मनगणन्ती कुराले जनताले पत्याउनेवालामा छ?
होइन, उनी त मेरो पक्षमा छन्, सारा 3 करोड नेपाली जनता भनेका छन्, देख्नुभयो नि सभामुखलाई मैले झुकाएँ, कति गाली खुवाएँ भनेर लेखेका छन् उनले।
त्यस्ता अस्तरहीन स्तरहीन कुरा त्यो चाहिँ त्यो एकदमै अराजक उदण्ड देशको बारेमा घातक हुने कुराहरू उहाँले ल्याउनु भएको छ। यो नेपाली जनतावालाले मान्नेवाला छैन। र तपाईँको साँच्चीकै वास्तवमै भन्यो भने उभ्याउँदाखेरि 50-60 जना मान्छेले ओके भन्दा र तपाईँको 52 लाख मान्छे कता पक्कै एकचोटि भोटिङ गर्नुहोस् होइन, भोटिङ गऱ्यो भने साँच्चीकै भोटिङको आधारमा उहाँको 2% पनि आउँदैन। अनि उहाँले के दम देखाएर हुन्छ भनेर हुन्छ?
होइन, उनले भने त
म भन्छु नि त त्यसो भए मलाई पनि प्रधानमन्त्री चाहियो, मलाई पनि मन्त्री चाहियो, मलाई पनि सांसद जिताइदियो नि त। सिन्धुपाल्चोक 2बाट त 14,020 मत त मेरो पनि आएको हो नि त, म चाहिँ किन सांसद हुन सकेन? अब म रुने, म कराउने, म बौलाउने, मलाई सांसद दियो भन्ने यो कुनै विचार हुन्छ? यो कुनै बोल्ने कुराहरू हुन्छ? त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले के पुष्टि गरिदिनु पर्यो भने तपाईँलाई जनताले स्वतःस्फूर्त रूपमा चाहिँ सांसद जिताएर पठाउनु भएको छ, तपाईँ माननीय हुनु भएको छ भने तपाईँ अहिले यो बिना कामको खिचडीलाई लिएर त्यो सरकारले काम गर्ने ठाउँमा अवरोध गरेर तपाईँले यो गर्छ भने जनताले मान्नेवाला छैन। तपाईँले कसरी मान्छ मलाई देखाइदिनुहोस् न।
मान्दैन, त्यसो भने के अरू उनको खाडल आफै खन्या हुन् त, उनले आफ्नो खाडल आफै खन्या हुन्?
अब उहाँलाई त अब खाडल हुन त अब त यो कुरा हामीले बोल्नै हुँदैन, उहाँ उफ्रिनै हुँदैन, उहाँले विरोध गर्नै हुँदैन भन्ने पक्षमा त म छैन। तर के हो भने प्रतिपक्षमा एउटा दह्रो मान्छे चाहिन्छ। तर चाहिँदाखेरि चाहिँ कस्तो चाहिँ प्रतिपक्षमा चाहियो भने यो कालोलाई कालो भन्नु पर्यो, सेतोलाई सेतो भन्ने मान्छे हुनु पर्यो क्या। तर सेतोलाई पनि कालै भनेर त्यहाँ उफ्रिने मान्छे चाहिँ त्यो प्रतिपक्षमा चाहिएको होइन। हेर्नुहोस् है,
होइन, उनले भने नि त अनि चाहिँ प्रधानमन्त्री त्यहाँ आउनुपर्छ, जवाब दिनुपर्छ, नेपालले चाहिँ कहाँ कहाँ चाहिँ भारतको सीमाहरू मिच्यो भन्ने कुरा त छ त, यो बारेमा चाहिँ तपाईँ बोल्नुहुन्न, खालि हर्कै साम्पाङको मात्रै खोइरो खन्नुहुन्छ, के हो यो कुरा?
होइन, सीमाको कुरामा पनि तपाईँले एउटा प्रश्न चाहिँ के बुझ्नुपर्छ भने यो जग्गा प्रकरणको कुरा हो होइन। सीमा मिचेको, सीमा कब्जा गरेको भन्ने खालको स्टेटमेन्ट बालेन सरकारले दिएको हुँदै होइन क्या। त्यहाँ त कस्तो हुन्छ भने कहिलेकाहीँ मैले यो कुरा त धेरै मिडियामा भनि पनि सकेको छु होइन। जस्तो हामी नेपाल एक किसिमको दुई ढुङ्गेको तरुल जस्तो छ हामी, भीमकाय चाइना, भीमकाय इन्डिया, बिचमा सानो हाम्रो चाहिँ दुई ढुङ्गेको तरुल।
चाइना र इन्डिया
अब 35 वर्षसम्म हाम्रा नेताहरू सधैँभरि इन्डियामा लम्पसार पर्नु जाने, त्यहाँको निर्देशनमा हामी मन्त्री हुनुपर्ने, यो कुरा त तपाईँहरूले जगजाहेर सबैजनाले भोगेकै कुरा हो नि त। तर अहिले जुन हिसाबले चाहिँ बालेन शाहले जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टमा उहाँहरूले मेनिपुलेट गरेर त्यो कुरालाई डाइभर्ट गरेर त्यसलाई चाहिँ अर्थको अनर्थ लगाइदिया हो क्या खास। किनभनेदेखि सीमा मिचिएको भन्दाखेरि कहिलेकाहीँ उपभोग गरेको होला, तर इन्डियाले नेपालको सीमा धेरै मिचिएको छ, तर नेपालले पनि केही सीमामा चाहिँ हामीले पनि मिचिएको छ कि एकचोटि छलफल गरौँ न, छलफल गरौँ। मैले के भन्नु खोजेको छ भने यहाँ धेरै कुराहरू प्रष्ट भिडियोहरू पनि आइसकेका छन् हगि। तपाईँको विद्या चापागाईँज्यूले पनि त्यो भिडियो उतार्नु भएको थियो, उहाँको त्यो के कथा भन्ने छ नि, त्यसमा पनि हामीले हेर्ने कथामा पनि हामीले हेरिरहेको थियौँ कि धेरैजना साथीहरूले त्यहाँको बोर्डरका साथीहरूले पनि भनिसकेका छ कहिलेकाहीँ हाम्रो नेपालको यो जग्गामा चाहिँ इन्डियाको भैँसी ल्याएर बाँधेको छ, किलो गाडेको छ, हाम्रो नेपालको भैँसी पनि इन्डियाको जग्गामा किलो गरेर छ।
हेर्ने कथामा
कहिलेकाहीँ सहमतिमा पनि हुन्छ, किनभने राज्यलाई तुरुन्तै चाहिएको छैन, इन्डियालाई पनि तुरुन्तै चाहिएको छैन भने उपभोग गर्छ, के फरक पर्छ त्यसले भन्ने हिसाबले उपभोग त गरिराखेको छ। तर साँच्चीकै सीमाको विरुद्धमा चाहिँ अब यस्तो खालको स्टेटमेन्ट आयो, यही कुरालाई चाहिँ रोइला भयो, उहाँहरूलाई चाहिँ यही कुरालाई चाहिँ एकदमै ठुलो फन्डा पाएको छ भने यो कुरा पनि हाम्रो प्रधानमन्त्रीज्यूले स्पष्ट बताइदिनु भएको छ कि एकचोटि बसेर कुरा गरौँ न त, यदि यति जग्गा तिम्रो मिचेको रहेछ भने तिम्रो जग्गा तिमी लैजाऊ, तर तिमीले हाम्रो धेरै जग्गा मिचेको छौ नि त, त्यो जग्गा हामीलाई फिर्ता देऊ भन्दाखेरि तपाईँ र म कहिलेकाहीँ छिमेकीमा बस्दाखेरि त तिमी तपाईँमा फरक पर्ला नि, त आइज त यसो गर त, तिमी आऊ त यसो गर त भन्दाखेरि छिमेकी रिसाउँदैन। छिमेकी रिसाउँदा चाहिँ अस्ति तपाईँको चाहिँ गोकुल बास्कोटाज्यू 70 करोड भन्नुहुन्छ नि होइन, होला उहाँले 70 करोड खाएको भएदेखि उहाँले त्यो चाहिँ भ्रष्टाचार गरेको भए उहाँलाई कानुनी दयामा कारवाही भोग्नुपर्छ उहाँले। तर म चाहिँ त्यसरी उहाँलाई अर्थ चाहिँ लाउँदिनँ कि उहाँ पनि एकदम स्पष्ट विशेषज्ञको रूपमा खरो वक्ता चाहिँ हो। मलाई उहाँको व्यक्तित्व मनपर्छ। गोकुल बास्कोटाको कुरा गरेँ, उहाँ नेकपा एमालेबाट पनि हुनुहुन्छ होइन, उहाँको कति कुराहरू मलाई एकदम खरो दह्रो हामी जस्तै बोल्नुहुन्छ उहाँले होइन। कानुनी दायरामा उहाँले खाएको छ भने उहाँले चाहिँ पाउनु त्यसो सजाय पाउनुपर्छ। तर उहाँले भनेको अनुसार अस्ति उहाँले के भन्नुभएको छ भने सबै कुरा क्यान ब्यालेन्सबाट मिलाउनुपर्छ है। हामीले त्यत्रो मान्छेलाई झ्याप्प समातेर यो गर्न त्यो गर्न भन्दाखेरि भोलि के हाम्रो पनि त सबै बन्द हुने होला नि त। त्यही भएर विज्ञ प्रधानमन्त्रीले के भन्नुभएको छ भने होला ढङ्ग पुगेन होला, घुमाइ फिराइ तपाईँहरूलाई भन्नुपर्ने बानी थियो जहिले पनि, तेल मसारेर तोरीको तेल लागेर हजुर प्रभु नमस्कार भनेर जानुपर्ने थियो, तर त्यो कुरा उहाँले भन्नु भएन। उहाँलाई त टाइम कम थियो र आफ्नो स्टेटमेन्ट सट्ट उहाँले दिनुभयो र कसैले हाम्रो यति मिचेको भए हामी फिर्ता दिउँ र उहाँले हाम्रो धेरै मिचेको छ त्यो चिज पनि हामी फिर्ता लिन्छौँ।
होइन, राष्ट्रघाती अभिव्यक्ति भन्ने त यो त प्रतिपक्षीहरूले, हर्क साम्पाङले भने तपाईँको
हो ठिक छ, त्यही त म भन्छु। यहाँ त तिललाई पहाड पहाड बनाउने चलन छ नि, एउटा फर्सी एउटा चाहिँ तोरीको गेडालाई फर्सीको गेडा जस्तो बनाइदिने पनि छ क्या यहाँ। किनभने यो महत्त्वपूर्ण विषय छैन। अझ म त तपाईँहरूलाई के भन्छु भने देशमा स्वास्थ्य, शिक्षा, रोजगारी है, कृषि यो चिजलाई लिएर पहिला घाँस बाँस कपास क्या यो बनाउनु पर्ने छ क्या हामीलाई। पहिला भएको भूभागलाई, भएको नेपाललाई सर्लक्क पहिला राम्रो बनाउन, राम्रो बनाइसकेपछि अनि त्यहाँ जाउँला नि त, हामी सीमामा जाउँला नि त। यहाँ भएको भूगोल चाहिँ लथालिङ्ग छ, भएको जनता चाहिँ खाली गरेर करोडौँलाई विदेश पठाउनु पर्ने बाध्यता बनाएको छ यिनीहरूले, सबै कुरा गर्ने अनि जहिले पनि सेन्टिमेन्ट्स लिने, जनतालाई भ्रमको खेती गर्ने अनि चुच्चे नक्सा बनाउने अनि लिम्पिया धुरा लिपुले काला पानी यो सबै हाम्रो भन्ने दुनियाँ गर्ने अनि ल हाम्रो हुनुपर्छ भनेर बुरुक बुरुक उफ्रिने जनता ए हो है साँच्चीकै यो नेताले राम्रो भयो रोटी सेक्ने, अनि त्यो चाहिँ लथालिङ्ग जहिले पनि त्यही हो नि क्या। तर बनाउनु पर्यो। तर अहिलेको प्रधानमन्त्रीज्यूको टिमले चाहिँ के गर्छ भने पहिला मजाले छेउबाट बनाउँदै लानु पर्यो क्या। तपाईँले चाणक्यको कथा 100 चोटि भनौँ मैले, एउटा चाणक्य अनि मैले भन्नुहोस् न, चाणक्य चाहिँ एक दिन बास बस्ने क्रममा चाहिँ बुढी आमाको घरमा बास बस्नु पुगेछ क्या।
होइन, सुनाइदिनुहोस् आज हर्क साम्पाङले त्यो कथा सुनाइदिनुहोस् तपाईँले।
अनि घरमा खाना के थियो भन्दाखेरि तपाईँको फलामको तावामा गहुँको रोटी सेकेछ, गहुँको रोटी सेकेर चाहिँ चाणक्यलाई दियो। चाणक्यले चाहिँ त्यो सेक्ने बित्तिकै त बाफले फुलिन्छ नि त यस्तो, अनि उहाँले चाहिँ औँला बिचमा हालेछ क्या चाणक्यले चाहिँ, बिचमा हालेछ, उसको हात त डढ्यो। अनि यही त कमजोर छ बाबु हाम्रो भारतीयको। हामीले कमसेकम रोटी खाँदाखेरि छेउबाट चिमटेको भए त्यो बिचको त आफै चिसो हुन्थ्यो नि त, तिम्रो हात त डढ्दैन थियो नि। यही हो के कथा। किनभने भर्खर देशमा दुई तिहाईको सरकार आएको छ, इन्जिनियर विज्ञ डक्टरको टोली भित्र छिराएको छ देश बनाउने मिस्त्रीहरू चाहिँ, अनि यहाँ चाहिँ बौलाहरू ब्राङ ब्राङ र ब्रुङ ब्रुङ उफ्रेर गरिराखेको काम पनि यता साबेल फालिदिने, उता बेल चाहिँ भएका मेटेरियलहरू फालिदिने।
होइन, तपाईँले कसलाई बौला भन्नुभएको? खबरदार, तपाईँले माननज्यूहरूलाई बौला भन्न पाउनुहुन्न।
जो जोले यता सुन्नुहोस्, जो जोले अर्थलाई अनर्थ लगाउँछ मेरो लागि बौला नै हो।
बौला हो, पक्का हो।
मेरो लागि चाहिँ बौला नै हो। अर्थलाई अनर्थ क्या, सत्य तथ्य मैले अघि तपाईँलाई बारम्बार भनेको छु है, कमसेकम सेतोलाई सेतो कालोलाई कालो भन्नु हो, विमति राख्न पाइन्छ, तपाईँले विरोध गर्न पाइन्छ क्या, तर के कुरामा विरोध गर्ने भन्ने कुरो त हुन्छ होला नि त होइन। अब राष्ट्रघातीको कुरा तपाईँले ल्याउनु भयो नि, त्यो कुरा
होइन, देशको पक्षमा जनताको पक्षमा बोले भन्नुभएको छ उहाँले। हिजो सभामुखलाई झुकाए, गाली कति खुवाए, ए आ ऊ गरेको छ नि त बेलुका त उनले।
हो। यो कस्तो खालको यो ला अन्तर ए यार कस्तो कुरा, यो घरको यो वडा अध्यक्ष पनि यतिको हुँदैन क्या सर।
होइन, वडा अध्यक्ष भन्दा मुनि नै आए नि त्यसो भने।
त एउटा वडा अध्यक्षले यस्तो विरङ्ग गरेर देख्नु भएको छ तपाईँले? कति सक्षम, इमान्दार, दक्ष हुन्छ एउटा वडा अध्यक्ष पनि क्या। आफ्नो मिटिङ पर्दाखेरि उहाँले बोल्ने शैलीहरू, त्यहाँ भन्ने शैलीहरू कस्तो राम्रो हुन्छ क्या। अब उहाँ त वडा अध्यक्ष भन्दा पनि तल्लो तल्लो तहमा गिरेर जे पनि गर्न माइने, जे पनि बोल्नु मिल्ने, यति भएपछि म भाइरल भयो, यति भइसकेपछि भरे तपाईँहरूको चाहिँ मिडियामा सर मेरो भिडियो आउँछ, कमेन्ट जतिले गाली गर्छ उनलाई मतलबै छैन होइन, तर भिडियो चाहिँ भाइरल हुनु पऱ्यो है। भरे मेरो अनुहार चाहिँ जहाँ जुनसुकै मिडियामा हेर्दा पनि आउनु पऱ्यो, यो टाइपले उहाँ छिर्नुपर्छ। त्यो आउनुको लागि त स्पष्ट बोल्दाखेरि त हुँदैन रहेछ। उहाँ चाहिँ सोझो म केही पनि हो भनेर त्यो उहाँले गरेको कुरालाई समर्थन गर्दा त उहाँ त भिडियो त भाइरल हुँदैन। अनि त्यसमा गएर उता तपाईँकै मिडियामा पनि झगडाहरू कति खिच्नुहुन्छ त, कहिलेकाहीँ झगडा खिच्नुहुन्छ, ल यस्तो भयो है, आगो भयो है भनेर तपाईँले स्वात्त भिडियो उचाल्दाखेरि वात्त हेर्छ क्या मान्छे। अहिले त्यो हेर्छ, एउटा डोजर चलाएको हेर्ने मान्छे पनि 100 जना हुन्छ, वारिपारी 100 जना हुन्छ, जम्मा माटो त फाल्दैछ। रमिता चाहेको छ क्या मान्छेले, रमिता।
भनेपछि यो सबै भाइरल हुनुलाई हरकत गरे हो नि हिजो संसदमा त्यसो भने।
तपाईँलाई के लाग्छ? तपाईँ एउटा विशेषज्ञ, एउटा तपाईँले अहिले एउटा स्वतः स्फूर्त हिसाबले तपाईँले विचार गर्नुहोस्। हिजो डे वानबाट तपाईँहरूको मिडियामा म आएको मान्छे हुँ र मेरो यो बोलीलाई आज संसारभरि पुर्याउनमा तपाईँहरूको ठुलो हात छ। हिजो मैले बोलेको 10 जनाले सुन्थ्यो, अहिले मैले बोलेको दसौँ लाखले सुन्ने काम चाहिँ सुनाउने काम तपाईँले गरिदिनु भएको छ भने तपाईँलाई मैले के भनेको थिएँ भने डे वानबाट डिजाइन गरेको यहाँ एक दिन बालेन शाह प्रधानमन्त्री यो देशमा हुन्छ, यो तरिकाबाट हुन्छ। हेर्नुहोस्, 21 सिट आउँदाखेरि हाम्रो रवि दाई गृहमन्त्री हुनुभएको थियो भने मलाई चाहिँ बालेन शाह सहितको प्रधानमन्त्री टोली हुनलाई चाहिँ 90 सिट भए पुग्थ्यो होला सर। यो चाहिँ 90 सिट आउँछ है। जनता फ्रस्ट्रेसनमा छ, जनताले 10 वर्ष जनयुद्ध पनि झेल्यो, 18 वर्ष उहाँहरूले चलाएको त्यो कार्यकाल पनि हेऱ्यो, 35 वर्षसम्म एमाले काङ्ग्रेस सबैले मिलेर चलाएको पनि हेऱ्यो। जनता परिवर्तन गर्न चाहन्छन्, तर त्यो चाहने ढ्वाङ चाहिन्छ। त्यो ढ्वाङ कसको हुनसक्छ भनेर तपाईँलाई मैले एनालाइसिस गर्दै गर्दा ढ्वाङ कसको बन्यो, ढ्वाङ घन्टीको बन्यो। अनि चुनावको 35 दिन अगाडि मेरो प्रवेश होइन त, 36 दिन अगाडि त प्रवेश होइन, त्योभन्दा त म त आम स्वतन्त्र मान्छे हो नि त। भनेपछि मलाई पनि ढ्वाङ कुन चाहिएको थियो त, पछि एनालाइसिस गर्दा घन्टी नै चाहियो। त्यो घन्टीको ढ्वाङमा सबैलाई ल्याउनु त हामी पनि लागेको हो नि त।
हो,
भनेपछि उहाँहरू के भने मै सर्वश्रेष्ठ, मै हिटलर, मै खतरा, म एउटा हर्क साम्पाङ सिङ्गल उफ्रिसकेपछि सारा जनता चाहिँ मसँग आउँछ भन्ने कुरा त आज जनताले त ती 7 सिटमा खुम्च्याइदियो नि त, खुम्च्याइदिएन। जनता जनार्दन हो क्या। त्यस कारणले हर्क साम्पाङज्यूलाई अहिले पनि ब्रुङ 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 कराइराख्नु भएको छ नि। 7 सिटलाई 0 सिट नबनाउनु होला तपाईँले, 7 सिटलाई कमसेकम 27 सिट बनाउनुहोस्, मेरो शुभकामना छ। त्यसको लागि तपाईँले होमवर्क गर्नुपर्छ र आफ्नो जिल्लाको पीडाहरू के के छ, त्यो जिल्लामा कमी कमजोरीहरू के के छ, जिल्ला बनाउनुतिर लाग्नुहोस् तपाईँ है। तपाईँ आज जिल्लाको कुरा केही पनि जिरो, तपाईँलाई भोट हाल्ने मान्छे कति पछुताएको छ भनेदेखि कसम से यो हात त ढुङ्गामा लगेर एक हम्मर हान्नु पाए पनि हुन्थ्यो, कस्तो मान्छेलाई मैले भोट हालेको छु भन्नेसम्म मान्छे कमी भएको छैन अहिले।
होइन पछुताइसके धरान जनता त्यसो भने कसम पछुताए, कसम
कम पछुताइसक्यो त होइन भने हेर्नुहोस् न, कसम कसम मा कसम मा कसम, यता सुन्नुहोस्, तपाईँलाई म भन्दैछु है, किन हेर्नुहोस् है, म भन्दैछु तपाईँहरूलाई, म
जनताको जनमतलाई अपमान नगर्नुहोस् है तपाईँ। होइन आवेशमा नआउनुहोस् तपाईँ त, बरु बरु उफ्रेर हुन्न। हिजो चाहिँ नि हर्क साम्पाङको विरोध गर्दा त्यहाँ धरानमा चाहिँ नि कोनीके दलबहादुर लिम्बूहरूलाई राति नै 12 बजी उठाएर लगेर समातेर घोक्राएर हालेका छन्।
ए
अब तपाईँलाई पनि हाल्नुपर्ने हो कि केस चलाउला नि त, डर लाग्दैन तपाईँलाई हर्क साम्पाङले?
कसले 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 किन किन
होइन हिजो चाहिँ उनको विरोध गर्यो भनेर एकजना दलबहादुर लिम्बू भनेर त उठाएर हालेछ, तपाईँलाई डर लाग्दैन उनको विरोधमा बोल्न? यत्रो चाहिँ नि कड्केर बोल्नलाई छाती पिटेर?
जनताको मत पाएर आएको सरकारको मान्छे, जनताको सपोर्ट पाएको मान्छे चाहिँ म हुँ क्या। आज कमसेकम 90% जनताले सपोर्ट गरेको, 10% चाहिँ उनीहरू जस्तो मान्छे भयो, छोडिदिनुहोस् ल होइन। भनेपछि 90% जनताको सपोर्ट पाएर आएको अजय श्रेष्ठलाई कुन कुन कितामा के के कारणले प्रमाण प्रुफसहित अगाडि टेबलमा ल्याउनुहोस् अनि म हात बाँधेर जान तयार छु क्या, नभए तपाईँ जान तयार हुनुहोस्। अब मान्दैन जनताले, अब मान्दैन। किन? समृद्ध नेपाल बन्ने कन्सेप्टमा त्यस्ता विज्ञको टोली जब अहिले सरकारमा बसेको छ, तिनलाई खुट्टा समातेर तान्ने, हात समातेर तान्ने, घोक्रे मुन्टे लाने, तपाईँको कारणले हामी के मर्नुपर्ने अब? हाम्रो देश के विकासै नहुने अब? हाम्रो देश समृद्ध नेपाल हुँदैन अब? यसको भाँजो हाल्ने मान्छे को? तपाईँ हो कि होइन? तपाईँको कारणले हामी चाहिँ अब मर्नुपर्ने हो। त्यस कारणले गर्दा खबरदार जनताको पक्षमा तपाईँ जानुपर्छ, बहुमतको पक्षमा जानुपर्छ, हुँदैन।
होइन हिजो उनको विरोध गर्दा त धरानमा हेर्नुहोस् त, विरोध गर्दा राति नै उनको विरोधीलाई लगेर खोरमा चाहिँ नि हाले घोक्र्याएर।
अजय श्रेष्ठलाई पनि हाल्दा हुन्छ नि त। कारण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस् जनताको पक्षमा। मेरो घर बन्दैछ, अब मेरो घर बनाउनेमा तपाईँले भाँजो हाल्यो भने म कटेरको बास हुन्छु यहाँ भोलि। यो घर बन्यो भने म बस्ने, तपाईँ बस्ने, तपाईँ बस्ने, हर्क साम्पाङ बस्ने, सबै बस्ने हो मैले बनाएको घरमा। भनेपछि तपाईँ बाँदर जस्तो प्रविधि गर्ने, आफ्नो घर पनि नबनाउने अनि अर्का घर पनि बनाउनु नआउने, भत्काएर हिँड्ने, यो प्रविधिको मान्छे जनताले मूल्याङ्कन गर्दैन।
होइन उनले आफ्नो घर पनि बनाएको छैन र त्यत्रो पार्टी बनाएर त 60 सिट लिएर आइसक्यो त 2 महिनामा, तपाईँ के भन्दै हुनुहुन्छ?
हो हो हो। अनि किन किन टाउको ठोकाएर भित्तामा लरीबरी गरेर आमा मलाई त्यही केटी चाहिन्छ भनेर एउटा गीत सुनेको थियो होला, तपाईँहरू त बच्चा बच्चै थियो के, मलाई त्यही केटी चाहियो अरे क्या। चाहिएर हुन्छ? हुनु पऱ्यो नि, दम, क्षमता, हिम्मत, आँट, विचार हुनु पऱ्यो, सिद्धान्त हुनु पऱ्यो, अनि पो पाइन्छ त, त्यत्तिकै पाइन्छ। त्यस कारणले तपाईँलाई उहाँलाई प्रधानमन्त्री चाहियो होला नि त, गृहमन्त्री चाहियो होला नि त, के टिका लगाएर दिने? अजयलाई पनि चाहिएको थियो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको सांसद, खै त पायो त? के म रुँदै हिँड्ने, कराउँदै हिँड्ने, टाउको ठोक्दै हिँड्ने, मलाई सांसद बनाइदेऊ न भन्दै हिँड्ने, त्यही हो मान्छेको चरित्र। हामी स्वीकार छैन। ल जो भए पनि देश बनाउने मान्छे भएन। मैले त भनिरहेको छु तपाईँलाई, मेरो सपनाको राजा बालेन प्रधानमन्त्री मैले पाएँ, लिडरसिपमा चाहिँ रवि लामिछानेज्यू उहाँ मैले पाएँ, अब बनाउनु पर्यो। यो त पपुलारिटी मत हो, यो त जनताले परिवर्तनको लागि दिएको मत हो। हिजो साथी 79मा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त 12 लाख आयो नि मत क्या, 12 लाख पनि मान्छेले के भन्दै थियो, आमामामा कसरी आयो, त्यो पनि परिवर्तनको लागि आएको बात। जिरो थियो नि त त्यो बेलामा त, बिउ थिएन नि, बिउ त त्यही 5-7 जना मान्छेको कन्सेप्ट होला नि त राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भनेर। ती मान्छेले 12 लाख मत ल्यायो, सबै मान्छे छक्क, कसरी आयो 12 लाख मत, कसरी आयो 21 सिट? त्यो 21 सिट अहिले कति बनायो त? 182 सिट बनायो। त्यो के को लागि भन्दाखेरि त्यो चाहिँ नेपाल परिवर्तनको लागि। अब झ्याप्पै दिनु पर्यो, झ्याप्पै बनाउँछ।
होइन हिजो हो,
यदि म अलिकति तपाईँलाई भने, यदि अबको 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जस्तो नेपाल बन्न सकेन र हिजोकै जस्तो हुन थाल्यो भने अर्को 79मा हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी पनि 5 सिट पनि हुँदैन।
हुँदैन।
किनभने कसरी हुन्छ? काम गर्न पठाएको, परिवर्तनको लागि पठाएको, जनताले परिवर्तन काम गर तिमीहरू, देश बनाऊ तिमीहरू, ल तिमीलाई एकचोटि चान्स। नेताको गठबन्धनले काम गर्यो, माओवादी त 8 जना मिले होइन, 8वटा पार्टी एक ठाउँमा बन्यो हो, टाउको मिलेर के हुन्छ? जब जनताको टाउको मिलिसकेपछि सबै पत्ता साप उता नटाङ, सब कहाँ कहाँ पुग्यो पुग्यो, कहाँ कहाँ पुग्यो पुग्यो भने कहाँ छन् कहाँ छन्, अब खोज्नुपर्छ।
ओली पत्ता साफ भए, ओली कहाँ छन् त त्यसो भए? होइन, खरानी उठाएर दिन्छु भन्दै थियो सरकारलाई।
हो त्यही हो, यस्तै बोलेर आज 25 सिट भएको के। यदि उनले साँच्चीकै नेपालको विधि विधान अनुसार जनताको मन जित्ने गरी काम गरे भए ओली 25 सिट होइन 250 सिटै आउँथ्यो होला क्या, मान्थ्यौ नि त। मोदीलाई हेर्नुहोस् न, आज उमेरले हेर्दाखेरि चाहिँ ओलीभन्दा धेरै दाई होला मोदी। ल हेर्नुहोस् त, जनताको मन जितेर त उनले पाएको छ त्यहाँ, कस्तो शालीन छ, उहाँले गरेको कुराहरू कस्तो मनपर्छ जनतालाई, युथदेखि लिएर बुढासम्म सबै उहाँहरूसँग छ।
त्यसो भने हर्क साम्पाङ नि ओलीको बाटोमा हो, केपी ओलीको? ठ्याक्कै भन्नुहोस् है तपाईँले, दायाँ बायाँ कुरो नगरे।
होइन, उहाँ त आफ्नै काकाको
आफ्नै काका छोरो
छोरो जस्तो के, सहदर जस्तो के, सेकेन्ड भर्सन, ओलीको सेकेन्ड भर्सन उहाँ हर्क साम्पाङ।
कसो कसो छ हर्क साम्पाङ?
कस्तो कस्तो कुरा गर्नुभएको छ हिजो।
के भन्दै हुनुहुन्छ तपाईँ? फेरि अचम्म कुरो गर्नुभयो त तपाईँले।
आज ओलीलाई आनन्द छैन, देउवालाई आनन्द छैन, बोल्दिने स्पिकर पाएको छ त्यहाँ, त्यति गर्नुपर्ने थियो, त्यसको बाउ गर्दैछ उहाँले त्यहाँ सदनमा क्या। उहाँहरूको काम भयो त्यही थियो त्यहाँ पहिला होइन, बुर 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 हात उठाउने, भएको कुरालाई होइन भन्ने, ए यहाँ यहाँ गर्ने, हल्ला खल्ला गर्ने, त्यो त क्लब जस्तो बनाएको थियो नि त उनीहरूले त, क्लब जस्तो बनाएको थियो। त्यो क्लबमा अर्को एकजना फेरि छिर्यो त्यहाँ होइन। अब उनीहरूले केही पनि गर्दैन।
नयाँ भेरिएन्ट।
अर्को त्यो ज्ञानेन्द्र साई थियो नि, ती मान्छे पनि राम्रै लाग्थ्यो मलाई, राम्रै लाग्थ्यो, विचार त स्पष्ट थियो नि। आज त्यो ज्ञानेन्द्र हो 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 भनेर तिग्रा चिमाटिरहेको छ हर्क साम्पाङको उफार्न क्या। अनि आफ्नो काँधमा दुनियाँले बन्दुक लाएर चलाएर चाहिँ हर्क साम्पाङलाई थाहै छैन क्या, थाहै छैन यार।
होइन, अरूले बन्दुक पड्कायो हो।
काँधमा बन्दुक राखेको छ नि, उनीहरू बोलेको देखेको छ तपाईँले त्यहाँ, बोलिदिने मान्छे छँदैछ, इनर्जीवाला छँदैछ, ए त्यही चाहिएको उनीहरूलाई, उनीहरूको त्यहाँ चाहिँ लिडरसिप त्यहाँ छँदैछ, उनीहरूलाई त्यहाँ आनन्द भएको छ। आफू सकेको छैन, आफ्नो धोती खुसिएको थाहा छैन हर्क साम्पाङलाई, खुसिएको छैन भने क्या भन्नु न ल।
धोती खुसी छ कि हर्क साम्पाङको?
मैले यत्रो विरोध गर्ने मान्छे हो र भने म अहिलेसम्म विरोध गरेको छु मैले।
होइन, हिजो तपाईँलाई चाहिँ नि श्रमपिता हो, उहाँको ठिक छ काम भने हो, हिजो समर्थन गरे हो तपाईँले।
हो राम्रो काम, अनि आउनुहोस् न त ल ल कति हो तपाईँलाई म यही भन्छु के, तपाईँ छ नि राइटमा राइट कुरा गर्दै जानुहोस्।
आज हिजोको आजै तपाईँ चाहिँ कतिवटा जिब्रो छ तपाईँको?
अजय श्रेष्ठले जतिखेर पनि राइट म्यान राइट प्लेस, गलत मान्छे छ भने अन the spot त्यहाँबाट समातेर पाखा लगाइदिन्छ अजय श्रेष्ठ। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैले गलत काम गरेको प्रमाण पुष्टि गरेर अजय श्रेष्ठको अगाडि ल्याइदिनुहोस्, म त्यही धोती खोलिदिन्छु।
होइन, घोक्राउनुहुन्छ तपाईँ?
किन गर्नु परेन? किन यो देश उहाँहरूको लागि मात्रै हो, यो सम्पूर्ण नेपालीको देश हो। यो त काम गर्नु भनेर पठाएको उहाँहरूलाई। भोलि तलमाथि उहाँहरूले गर्न साथ भन्नुहोस्, यदि त्यसको लागि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा तैँले राजीनामा दिनुपर्छ, त खारेज भयो भने म तयार छु, तयार छु। गलत कसैले उठाउँछ भने त्यसको म जरो उखाल्न चाहन्छु। म अहिले पनि त्यही भन्छु, किन कि मैले कसैको 2 रुपियाँ खाइदिएको पनि छैन र मैले राजनीतिक रोटी सेक्न म आएको पनि होइन। म देश समृद्धतर्फ जानुपर्छ, देश अब बनाउनुपर्छ भन्ने किताबमा आउँदाखेरि तिनीहरूले त्यहाँ आएर घातक काम गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन सक्दैन, त्यो भ्रष्टाचारी हुनसक्छ। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ म पहिलादेखि नै एकदमै होसियारी, खबरदारी र भोलि तपाईँहरूले तलमाथि गरेको खण्डमा त्यो कहाँ बुझाइदिनु पर्ने बुझाएर म जनताको पक्षमा आउनु तयार छु। म तुरुन्तै
होइन, तपाईँले के तयारी गर्नुभएको छ, रेडी गर्नुभएको छ, राजीनामा तयारी गर्नुभएको छ?
नो, म सबैलाई सजग होसियारी।
अनि
तपाईँलाई के चाहियो त? हर्क साम्पाङै चाहिँदैन क्या यहाँ प्रतिपक्षको लागि, एमाले काङ्ग्रेसै चाहिँदैन क्या, अझै श्रेष्ठ एक्लै भए पुग्छ क्या। म सेतोलाई सेतो, कालोलाई कालो क्या।
होइन, तपाईँ सत्ता पक्षकै प्रतिपक्ष, यहाँ दैचोरी कुरा आयो।
काम सत्ता पक्षको प्रतिपक्ष पनि हुन सक्दैन मान्छे। कस्तो कुरा गर्नु, खबरदारी गर्ने मान्छे हुँदैन।
खबरदारी गर्ने
सत्ता तपाईँ आवेशमा आउने कुरा तपाईँले नल्याउनुहोस्।
होइन, आवेशमा नआउनु न तपाईँ, आवेशमा नआउनु।
हेर्नुहोस्, तपाईँलाई मैले स्पष्ट के भन्दैछु भने साँच्चीकै उहाँले गरेको काम कति राइट कति रङ, रङ र राइट छुट्याउने मान्छे बाहिर चाहिन्छ कि चाहिँदैन? भोलि उहाँहरू चाहिँ रङ काम गर्दै गर्ने अनि हालीमुहालीमा यो काम ठिक छ भनेर म पनि यसो गरेको भने सत बिग्रियो होइन, यो हुँदैन, यो गलत छ, यसलाई उता लैजाऊ, यो हुन दिन्न म भनेर बस्ने मान्छे अझै श्रेष्ठै काफी छ क्या यहाँ। के कुरा गर्नुभएको छ तपाईँले?
होइन, सुदन गुरुङ गृहमन्त्री भएर आए, दरबारको चाहिँ फाइल खोले, हत्याकाण्डको भन्ने कुराहरू आएछ, यो बारेमा चुइँको बोल्नुहुन्न तपाईँ? अब को को पक्राउ पर्दैछ ठ्याक्कै भन्नुहोस् ल।
अब तपाईँ पक्राउ पर्दैन, म पक्राउ पर्दैन। अब त्यो बेलामा तपाईँ र मैले गरे होइन,
होइन, ठुला माछाहरू कहाँ कहाँ छन् भन्नुहोस् त?
सबै ल्याएर समातेर हाल्ने हो नि खाल्टोभित्र। आच्छा ल, ठुलो न सानो माछा, ठुलो माछा त झन् गतिलो, भाग पनि पुग्ने खालको हुन्छ।
ठुला माछाहरू छोक्ने हो, थुन्ने हो, थुन्ने हो मजाले।
थुन्नु परेन, को को ठुलो मान्छे के को ठुलो मान्छे, उमेरले दाई होला भाइ होला होइन, यहाँ ठुलो सानो भन्ने कुरो त्यस्तो हुँदैन। गल्ती गरेको आधारमा प्रमाण पुष्टि हुन्छ भने ल्याएर जाग्दिहाल्ने हो तिनीहरूलाई। अर्को कुरा है, तपाईँले एक महत्त्वपूर्ण विषयमा उठाउनु भएको छ होइन। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूलाई फेरि पनि उहाँ कमब्याक हुनुभएको छ होइन। तर जनताको मन उहाँले एकदम भयङ्कर रूपमा जित्नुभयो। उहाँले त कति नै काम गर्नुभएको थियो र 1-1.5 महिना मात्रै उहाँले चाहिँ गृहमन्त्री भएर काम गर्नु हुँदाखेरि यति धेरै जनताको मन जित्नु भएको छ। कसैले चाहिँ खै के खै के भन्ने खालको एनालाइसिसहरू पनि गरेको थियो कि होइन। भनेको मतलब अब काम हेरौँ न, एउटा भर्खरको केटो छ गृहमन्त्री होइन, देश 35 वर्षसम्म दलदलबाट चुनौती चाहिँ भयङ्कर छ नि त, उहाँले सक्छ कि सक्दैन भन्ने थियो कि। तर यस्तो खालको मान्छे चाहियो कि वास्तवमा केमिस्ट्री मिल्ने खालको चाहिँ सुदन गुरुङ रहेछ क्या। कारण के हो भने कोही भ्रष्टाचारलाई समाउनलाई यहाँ रामायण र गीता पढेर बस्नुपर्छ भने क्या, झ्याप्प समाउने, फाइल ल्याउने, हेर्ने कहाँ कहाँ उसको गल्ती छ, त्यो गल्ती छ त्यो तथ्य प्रमाणको प्रुफको आधारमा पुग्छ भने यसलाई च्याप्प समाउनु ल्याउने कारण दायरामा खाँदिहाल्ने हो कि। त्यो खालको दम भएको गृहमन्त्री त देखियो नि। त्यस कारणले यहाँ नातावाद, कृतवाद, आफन्तवाद यो समाएर बस्ने मान्छेले यो देश बनाउँदा पनि बनाउँदैन। यहाँ एकचोटि किमजोङ टाइपको चाहिँ मान्छे चाहिन्छ कि कोही पनि नचिन्ने टाइपको मान्छे क्या, गल्तीको आधारमा मात्रै चिन्ने, तैँले गलत गरिस् भाइ तँलाई यसो सजाय हुन्छ भने च्याप्प समाउने हालिहाल्ने त्यो मान्छे
होइन, बालेनले पनि कसैलाई चिन्दैन नि त प्रधानमन्त्रीले,
गजब छ त।
ठिक छ?
त्यही त मजा भयो, त्यही भएर त यहाँ बोल्न बेसरी पावर आइरहेको छ त मलाई। कारण के हो भने
होइन, उनी त जनतालाई पनि भेट्दैन अरे, रासोपाको नेतालाई पनि भेट्दैन अरे, सांसदलाई पनि भेट्दैन अरे, तपाईँलाई पनि भेट्दैन अरे, के हो?
त्यो भेटेको भए सघाइसक्थ्यो, भेटेको भए सघाइसक्थ्यो।
कसरी सक्नु त्यो?
कसरी सघाउँथ्यो भने त्यो चाहिँ यस्तो हुन्छ, समय अनुसारको के तपाईँले कतिखेर स्टप गर्ने, कतिखेर के के गर्ने, त्यो क्यामेराको त तपाईँको सिस्टम हुन्छ नि त, सिस्टम अनुसार पो खिच्ने हो त। तपाईँले जे पाए त्यही गरेर भिडियो खिचिन्छ त हो। उहाँले पनि बोल्ने टाइममा बोलाउँछ, आउने टाइममा आउँछ, जनतालाई भेट्ने टाइममा भेट्छ, त्यो त समय अनुसारको उहाँ सिस्टममा चल्ने मान्छे हो क्या। त्यस कारणले यहाँ के उहाँको गर्लफ्रेन्ड हो, सधैँभरि बालेनको अनुहार हेराइराख्नु पर्ने, देखाइराख्नु पर्ने, बोलिराख्नु पर्ने। चुनावमा उठेको सांसद मै हो नि, तपाईँलाई थाहा छ, प्रतिनिधि हुन्छ क्या मेरो एकजना, त्यो प्रतिनिधिले सबै मेरो काम गर्नु पाउँछ क्या। अनि उहाँको प्रतिनिधि चाहिँ छैन त सांसद भवनमा, अनि उहाँ नआएको दिन उहाँले चलाइदिनुहुन्छ नि त, उहाँको आधिकारिक मान्छे पठाइछु, उहाँ आउनु हुँदैन। अनि जनतालाई चाहिँ ए भेडा बाख्रा जस्तो बनाएर ए यस यो हुँदैन। अबको जनताको हातमा सबैको लगभग ब्याचलरको सर्टिफिकेट छ, 12 क्लासको त नभए पनि छ होला। शिक्षित वर्ग जनता छ कि अशिक्षित वर्ग चाहिँ त्यही पुरानो मान्छेहरू छ क्या। यिनलाई पनि पढेर आएको भए सबै जनताको केमिस्ट्रीमा मिल्ने सरकार यिनीहरूले चलाइदिए भए जनताले यत्रो परिवर्तन चाहँदैन थियो।
होइन, खोपीको देउता भने प्रधानमन्त्रीज्यूलाई प्रतिपक्षीहरूले
हेर्नुहोस्, खोप काम गर्ने मान्छेलाई साइलेन्ट चाहिन्छ क्या यार। यो क्यामेरा बनाउने मान्छेले 10जना मान्छे गाउँको मान्छे जम्मा गरेर बनाएको होला यो क्यामेरा, उनीहरूको विज्ञ टिम बनेर चाहिँ बनायो होला नि त। लेन्स कता फर्काउने, क्यामेरा कता राख्ने, डिजाइन कस्तो बनाउने, उहाँहरूको टिम बसेर बल्ल यो क्यामेरा तयार भएको होइन। अनि तपाईँले भयभरको मान्छेलाई अगाडि पकाएर यो क्यामेरा कहाँ राख्ने, यो के गर्ने, त्यो बन्थ्यो त्यो क्यामेरा हो। देश बनाउने किताबमा पनि बालेन शाहज्यूको टिम चाहिँ बसेर साइलेन्ट पिरियडमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। उहाँ त डिजिटल प्रविधिको मान्छे हो क्या। अनि के यिनीहरूलाई चाहिँ सधैँभरि त्यो भाषणै गर्ने मात्रै मान्छे चाहिएको? जब माइक पाउँछ 7 घन्टा ननस्टप बोल्छ, काम केही पनि गर्दैन, त्यहीँबाट धाराको टुटी खेल्दा देशभरि 77 जिल्लाको विकास यो रे यो रे, पानीको रेल रे के रे, घर घरमा ग्यास रे, त्यस्ता खालको प्रधानमन्त्री देखेर वाक्क भएको होइन। अब हामीलाई अब त हाम्रो प्रधानमन्त्रीले त काम गरेपछि देखाउँछ बल्ल, ल है यी यो भयो यो भयो भनेर ट्याक ट्याक काम हुन्छ, सर्लक्क जनताले थाहा पाउनुपर्छ। अनि टाइम त चाहियो होला नि, 35 वर्षसम्म चाहिँ कोही पनि सडकमा नआउने। हिजो सडकमा त हामी नै होइन पुलिसको भाटा खाने मान्छे, त्यो बेला तपाईँहरू चाहिँ कहाँ जानुभएको थियो त? यत्रो 182 सिट ल्याउनुमा हाम्रो चाहिँ कत्रो हात होला क्या। अनि त्यत्रो गरिसकेपछि पाकेको भात गुहाममा खान आउने, लाज पनि हुँदैन अलिकति। हिजो आउनु पऱ्यो सडकमा लड्ने बेलामा क्या। त्यही भएर हामी लडेर ल्याएको परिवर्तन हो कि त्यसको लागि रिस्क लिन हामी त्यत्तिकै तयार छौँ। र जुन सरकार अहिले आएको छ तपाईँलाई के थाहा छ, न सत्ताको न मलाई भत्ता आउँछ, न म त्यो जिम्मेवारी पदमा छु, न केहीमा छु, तैपनि मेरो बास कहाँ हुन्छ? सिंहदरबारतिर हुँदैन भने त्यहाँ कुनैको ठेक्का मिलाउन जाने, कसैको मैले फोर्स लगाउन जाने होइन। त्यो गलत छ भने ल्याउनुहोस् भिडियो, म तयार छु भोग्नलाई। तर यहाँ बसेका मन्त्रीज्यूहरू एसी तापेर बस्ने होइन है। जनताको आक्रोश, लाखौँ प्रश्न छ। अब तपाईँहरू कामप्रति लाग्नुपर्छ। भोलि तपाईँहरूले मिस्टेक गर्नुभयो भने पहिलो घर तपाईँको जल्छ, सेकेन्ड घर अजयको जल्छ। सेकेन्ड घर अजय किन जल्छ थाहा छ? तपाईँहरूलाई त कहिले पनि चिन्नुहुन्न क्या। तपाईँहरूको मिडिया मार्फत यति धेरै पपुलर भइएछ कि कमसेकम 10जना मान्छे हेर्दाखेरि 8जनाले हेलो अजयजी भनेर मलाई चाहिँ चिन्नुहुन्छ क्या। भनेको अर्थ त्यो भनेको मलाई चिन्ने हो क्या। भने हिजो यो सरकार ल्याउनुमा, यो दुइटै ल्याउनुमा यसको पनि ठुलो रोल छ है भनेर तिनीहरूले मलाई बाँकी राख्छ। भनेपछि मेरो रिस्क, मेरो सन्तानको रिस्क पनि अबको मन्त्रीहरूले लिनुपर्छ कि पर्दैन? उहाँहरूले गलत काम उठाइदियो भने क्या। त्यसकारण त्यसको होसियारी खबरदारीको लागि म बेलुका 7:30 8 बजीसम्म पनि सिंहदरबारतिर हिँडिरहेको हुन्छु। हरेक मन्त्रालयमा त्यहाँको जनतासँग सोध्छु, त्यहाँको चाहिँ प्रतिनिधिहरूसँग सोध्छु के के काम भइरहेछ, कस्तो।
के छन्? जनता खुसी छन् यो सरकारदेखि त्यसो भने?
म मजाले खुसी छ, मजाले खुसी छ। के आधारले खुसी छ भने होइन, ए इँटा जम्मा गर्दैछ, बालुवा जम्मा गर्दैछ, ढुङ्गा जम्मा गर्दैछ, फलाम जम्मा गर्दैछ, घर बनाउँदैछ। हिजो भत्केको घरहरू कहाँ कहाँ चाहिँ क्लियर गरेर बनाउनु पर्ने छ भनिसकेपछि त्यो काममा उहाँहरूले चाहिँ जम्मा गर्ने काममा लाग्दै हुनुहुन्छ भने अनि यो इँटा किन ल्याएको, यो फलाम किन ल्याएको, यो के गर्नु गएको, यो हुँदैन भनेर जाने मान्छे, त्यो भित्र जाने मान्छे अब कस्तो कन्सेप्ट लिएर गएको होला त? कमसेकम भन्नु न, यो डिजाइनको यसो गर्दाखेरि चाहिँ यो डिजाइनमा अलिकति मिलेन कि हजुर, यसलाई चाहिँ अलिकति यसो गरौँ, यो झ्याल यता फर्काउँ, यो ढोका यता फर्काउँ भन्ने एउटा सल्लाह पो दिनु सकिन्छ त। यो घरै बनाउनु हुँदैन, यो खत्तमै भयो भनेर पहिल्यै आगो भएर जाने मान्छे कसले गरिरहेको छ त? उहाँहरूले गर्नुभएको छ नि त। यो त हामीले त भोग दिइसक्यौँ नि त। त्यस कारणले कतिजना साथीहरूले के भन्नुहुन्छ भने एउटा टेलर मास्टरले एउटा पाइन्ट तयार गर्दैछ क्या, एउटा पाइन्ट तयार गर्दै गर्दाखेरि उसले चाहिँ खल्तीको लागि एउटा चाहिँ कपडा काट्छ, त्यसपछि यो पाटाको लागि एउटा कपडा काट्छ। त्यो कपडा काट्दै गर्दाखेरि हामीले यो खल्तीको पाइन्ट यो कपडा किन काटेको, यो त यो के गरेको, यो ल्याङफ्याङ भने त्यो पाइन्ट तयार हुन्छ त? अनि पहिल्यै प्रश्न गरिदिने, टक्क पाइन्ट तयार भएपछि यी अघि काटेको यो टुक्रा, अघि काटेको यो टुक्रा गर्दा सिङ्गो पाइन्ट बन्छ, सिङ्गो सर्ट बन्छ। त्यो तरिकामा जान्ने मास्टरहरू चाहिँ अहिले मन्त्रालय चलाउनु भएको छ। अनि तिनीहरूलाई छेउमा राखिदिएपछि त्यता पनि लथालिङ्ग, यता पनि लथालिङ्ग। हिजो मैले यो कुरा गर्दै गर्दाखेरि अनि सोध्न त पाउनु पऱ्यो नि त भने तपाईँहरूले पाइन्ट बनाउनु खोज्दाखेरि हल्दार गट्टु बनाइदियो पहिला 35 वर्षसम्म। अहिले पाइन्ट बनाउने विज्ञ मास्टर गएको छ भित्र, उसले खतरा पाइन्ट बनाएर ल्याउँछ भनेपछि तपाईँ अहिले किन चाहिँ प्रतिवाद गरिराख्नु भएको छ त? त्यो पाइन्ट बनाउनु तयार
पोइन्ट होइन, यहाँ देश बनाउनु पर्ने कुरा छ। तपाईँ फेरि कता पोइन्ट लगेको?
मैले सिम्पली तपाईँले सिम्पली एउटा उदाहरण दिएको क्या हो, एउटा उदाहरणलाई त्यहाँ मैले उदाहरण जोड दिएको क्या भने मतलब सिङ्गो देश बन्न लागेको छ।
देश बनाउने कुरा छ क्या यहाँनिर। हो, त्यसो भन्नुहोस् न तपाईँ।
सिङ्गो देश बन्दाखेरि तपाईँलाई अहिले मैले कतिचोटि भनौँ भने डिजिटल प्रविधिमा देश जानुपर्छ र डिजिटल प्रविधिको फर्मेटलाई तयार गर्दैछौँ मेकानिजमहरू हरेक मन्त्रालयमा क्या। अहिले तपाईँ हेर्दै जानुहुन्छ भने अस्ति म वडामा कर तिर्नु गएको हेर्नुहोस् है, त्यहाँ कर तिर्नु गएको मलाई 50 रुपियाँ पुगेन, यो 50 चाहिँ क्यास लिइदिनु भन्दाखेरि उहाँले लिनु भएन कि क्यास चाहिँ किन लिनु भएन भन्दा अहिले त एकदम कडा छ, क्यास कारोबार गर्नु मिल्दैन, सिधा तपाईँले क्युआरमा हाल्नु पऱ्यो। यो चाहिएको हो क्या मलाई, किनभने त्यो भनेपछि नेपाल सरकारको खातामा सिधा गयो क्या, 1 रुपियाँ तलमाथि गर्नु पऱ्यो। अनि अरू बौलाहरू हुन्छ, उनीहरूलाई डर त्यही, उनीहरूलाई डर त्यही क्यासमा कारोबार। अस्तिसम्म तपाईँलाई थाहा थियो यातायातमा कहाँ यत्रो यत्रो पेटी पैसा लिएर जानु पर्थ्यो त्यहाँ, अनि 5 वर्षको चाहिँ गाडीको कर थियो टाकटुक मिलाएर 2 वर्षको तिर्यो, अरू खल्तीमा पनि हुन्थ्यो त्यहाँ थियो नि। अहिले सबै डिजिटल फर्मेटले, जब देश डिजिटल फर्मेटमा जान्छ नि त्यसपछि कसैको बाउको केही हुँदैन क्या, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ।
कसलाई कुकुर भन्नुभयो फेरि?
जो जसले यो विरोध गर्नुहुन्छ नि, जो जसले विरोध गर्नुहुन्छ नि, बन्ने प्रक्रियामा हामीले विरोध गर्नु हुँदैन है, सबैले साथ सपोर्ट दिनुपर्छ। र मेरो सम्पूर्णलाई चाहिँ के यहाँहरूलाई मेरो हात जोडेर बिन्ती छ भने साँच्चीकै गलत कुरा छ भने यो गलत भनेर प्रमाण पुष्टि गरेर ल्याइदिनुहोस्, त्यसको आवाज तपाईँसँगै बसेर म निकाल्छु के, हर्क साम्पाङज्यूसँग सँगै बसेर फेरि म आवाज निकाल्न सक्छु नि त। तर मैले गलत कुराको चाहिँ तपाईँले लिएर आउनुहोस्, मेरो अनुरोध हो।
होइन, यो अनुरोध कि धम्की तपाईँको? ठ्याक्क भन्नुहोस्।
त्यसमा तपाईँकोसँग हामा हा मिलाएर तपाईँसँगै म अगाडि उभिन तयार छु। तर बिना कामको आधारहीन कुरालाई, तथ्यहीन कुरालाई ल्याएर रोइला बनाएर जात्रा बनाएर यो दुनियाँलाई हँसाउने काम चाहिँ नगरिदिनु होला भन्छु म त।
होइन, दुनियाँ हाँसिया हो यहाँ।
टाइम त चाहियो हामीलाई। चटक भइराखेको छ नि तपाईँको मोबाइलमा, चटक हेरिराखेको छ त्यहाँ, चटक हेरिराखेको छ नि, कसले तथ्य भन्छ त त्यो त यार?
होइन, संसदलाई कसले चटक बनाए? तपाईँ भुमरो कुरो नभन्नुहोस् आज।
होइन होइन, संसदलाई कसले चटक गरे? तपाईँले त्यो चटक त अहिले देखि नै रहेको छ। उहाँको मात्रै कुरा गरेर यो धेरै काम छैन, हेर्नुहोस् होइन।
त्यसो भने अब को को पक्राउ पर्दैछन्? गृहमन्त्री आएछन् सुदन गुरुङ, उनले भनेका छन् ठुलो फाइल खोल्दैछौँ भनेका छन्।
कुरा कहाँ पुर्याइ पुर्यायो तपाईँले कुरा कहाँ पुर्याउनु भयो पार्नुभयो, यसलाई ठ्याक्क अन्त्य गर्नुहोस् होइन। मैले भनेको दरबार हत्याकाण्डको फाइल पनि खोल्ने कुरा छ भन्ने सुन्नमा आएको छ।
हो हो हो।
यो म बिचमा त्यहीँ गएर तथ्य बुझ्छु। एकदम स्वागतयोग्य कुरा हो, एकदम नमन भन्न चाहन्छु।
अरू कुन कुन फाइल खोल्छ?
यसमा आँट हुनैपर्छ निर्मला हत्याकाण्डको, एकदम यो त एक नम्बरमा खोल्नुपर्ने हो, चाहे जोसुकै होस्। तपाईँहरू यसमा खोल्न डराउनुहुन्छ, तलमाथि हुनुहुन्छ भने तपाईँहरू कमजोर, त्यसपछि अजय श्रेष्ठको आवाज उठ्छ। सिधै कुरा छोडिदिनुहोस् यो ठाउँ भन्छु म त। अब त्यो फाइल खोलेन भने सहकारी प्रकरण छ कि छैन? सहकारी प्रकरण फाइल सबै खोल्नुपर्छ।
जीवी राई खोइ त।
जीवी राई पनि चाहियो, छवि पनि चाहियो, सबै चाहियो क्या। चाहिसकेपछि कसले खाएको छ त्यो खाएको मान्छेलाई कारवाही हुनुपर्छ, सिधै होस्। यो त काण्ड त यहीँबाट आयो नि त। 3 अरब सहकारीको घोटाला काण्डले चाहिँ यो यत्रो इस्यु आएको हो नि त। एकैजना मान्छेलाई मात्रै लगेर चाहिँ बन्दी काली कोठरीमा हालेको होइन त। अब छानबिन गरौँ न त, ओरिजिनल खानेवालाहरू चाहिँ को को रहेछ त हेरौँ न, हामी पनि हेरौँ न त। तपाईँलाई छानबिनको प्रक्रियामा भोलि दोषी रवि लामिछानेज्यू निस्क्यो भने पनि कानुनको कारबाहीमा ल्याउने भनेर त भनेको छ नि त, होइन?
होइन, सभापतिलाई कारवाही हुनुपर्छ, तपाईँ त्यो पक्षमा हो?
होइन, यहाँ दोषी अबदोष त त्यो त हिजोको कुरा होइन। यहाँ खाने मान्छे एक साइड मजाले फुलेर आफ्नो पखेटामा छोपेर राख्यो, अनि एकजना पात्र लगेर कालो कोठरीमा हालेर थन्क्याएर राखिदिएछ भने यो जनताको आक्रोश हो कि होइन? हिजो कुरा त म त फेर्न त मिल्दैन नि त, मैले त मिल्छ कि मिल्दैन?
हो। अनि
त्यस कारणले गर्दाखेरि अब चाहिँ छानबिन ल्याउनु पऱ्यो नि त, छानबिन ल्याउनु पर्यो। छानबिनको दायरामा तपाईँको नाम, मेरो नाम, सभापतिको नाम, अरूको नाम निस्किन्छ भने हाल्न पर्यो, हाल्न पर्यो कि परेन?
चाहे वरिष्ठ नेतै होस्, हाल्नु पर्यो गल्ती छ भने।
नो वे, कोही बाले नै हो भने कोही छुट हुँदैन, त्यो हाल्नुपर्छ। मेरो पनि आवाज यही हो, तर तथ्यमा हुनु पर्यो यो कुरा चाहिँ कि।
हो, अहिले लाइनमा आउनुभयो नि त तपाईँ।
अब हो लाइन म पहिल्यैदेखि आइरहेको छु भने मैले खाएको छ भने मलाई पनि हालिदेऊ न यार, मलाई पनि हालिदेऊ न। अनि
अनि डाडु पनि सबै उसको हातमा छ त, खोइ किन नखोल्या, किन नसमातेको?
हो, अब तपाईँलाई मैले हो
अहिले समात्छ, हस्पिटलमा लगेर उपचार गरेर ल्याउँछ।
100 दिनको कामहरू हामीले हेर्दैछौँ हगि। आज लगभग लगभग अब धेरै दिन बाँकी छैन होला मेरो विचारले, 70-75 दिन कटिसक्यो होला है।
कट्यो हो, तर सरकार त पेन्डुलम हो नि त, खोइ त बिचमा कता कता रुमलियो जस्तो छ सरकार।
अब 20 फेरि अघि पाइन्ट सिउने कुरा गर्दैछु कि मैले तपाईँलाई है। अहिले गर्दैछ नि त, तयार हुँदैछ नि त। तयार हुँदै गर्दाखेरि जुन दिन आउँछ यो कुरा चाहिँ 100 दिनमा 100वटा काम हाम्रो यो भयो भनेर उहाँले चाहिँ सार्वजनिक गर्नुहुन्छ नि त। अहिले नै हतोत्साहित भएर बुरुक बुरुक टाइम आउँदैछ नि, टाइम पछि पो गराउने हो त, बिना काममा बिचैमा गराएर त्यसको के अर्थ हुन्छ त? काम गर्ने मान्छेले पनि टाइम त दिनु पऱ्यो नि त। 100 दिनपछि 100वटा काम के के आउँदो रहेछ हेरौँ न त। त्यसपछि जनताको भयङ्कर माग भनेको त त्यो अघिको कुराहरू हो नि त। यहाँ यस्तो खालको चाहिँ फाइलहरू खोल्नु पर्ने छ। यो फाइल पनि आनाकानी गर्यो, तलमाथि गर्यो र यसमा पनि भुलभुलाइमा पार्यो भने अझै चाहिँ सडकमा हो फेरि।
होइन, हिजो रविले भनेको थियो 25वटा फाइल खोल्दैछु भन्दा भोलिपल्ट सरकार ढल्या होइन। खोइ त्यो 25वटा फाइल कहाँ छ, कुन दराजमा छ, त्यो ल्याउनु पर्यो भने हो तुरुन्तै यो सरकारले।
हिसाब किताब, अब हिसाब किताब गर्नु तुरुन्तै होइन, सबै कुराको मेकानिजम बनिराखेको छ होइन। म पनि एकदम 100 दिन कुरेर बसिरहेको छु, 100 दिनमा 100वटा काम होइन के के रहेछ।
कि आफ्नैलाई मात्र च्याप्ने, आफ्नैलाई मात्र उ गर्ने, अरूलाई ठोक्ने नीति त होइन नि यो सरकारको।
मलाई किन च्याप्नु छ, मलाई किन च्याप्नु छ, मलाई के गर्नु छ?
होइन, आफ्ना चाहिँ सांसददेखि सबै जोगाउने, अरूलाई मात्र पेल्ने त होइन नि। खोइ त्यसो भने 25वटा फाइल किन खोलेन यो गृहमन्त्रीले, यो सरकारले किन खोलेन भन्ने हो आज?
प्रमाण पुष्टिसहित लिएर आउनुहोस्। तपाईँ प्रमाण पुष्टिसहित लिएर आउनुहोस्, त्यसको लाउड स्पिकर भएर म अगाडि उभिनेछु है। अर्को कुरा, गृहमन्त्रीज्यू फेरि इन्ट्री गर्नु भएको छ होइन, जम्मा 2 दिन त भएको छ होइन। अब 2 दिनपछि उहाँको प्रोसेसिङहरू के के छ हामीले पनि बुझ्नु पाउनु पऱ्यो नि त। हावामा बोलिदिनु तपाईँहरूलाई, तपाईँहरूको लै लैमा लगेर मलाई भ्युवर्स कमाउनु छ त फोकटलाल? म त एउटा तथ्यमा बोल्नु परेन भने क्या, तथ्यमा त बोल्नु पऱ्यो होला नि।
होइन, तपाईँ फेरि आवेशमा नआउनु, यता त्यो भने होइन मैले। हो, तथ्य कुरा ल्याउनुहोस् न त।
हो त्यो, हो त्यो 22-25 हो त्यही हो, मेरो किताब पनि त्यही, तपाईँको किताब पनि हो त्यही त।
25वटा फाइल किन खोलेन? खोइ ठुला माछाहरू कहाँ पुगे, भागिसके? ए कि सरकारले भगाएको त होइन नि त्यो ठुला माछाहरूलाई?
यो 100 दिनको प्रकरणमा के के चिज खुल्दो रहेछ त, के के चिजको भात पाकिराखेको छ त, भित्र खालि प्रेसर कुकर बसालेको छ कि कुकरमा तातो पानी मात्रै तताएको छ कि त्यहाँ चाहिँ विभिन्न खालको परिकार पाकेको छ कि, त्यो कुरा त 100 दिनपछि आउला नि त। अनि थाहा हुन्छ कि यो पाकेको रहेछ।
होइन,
जब खाली कुकर बसालेको रहेछ भने त जनता त भाँडा बजार आउँछ,
अनि खिचडी मात्रै पाक्यो भने चाहिँ के गर्ने त रुमाल लिएर भन्नुहोस् त?
जनता जान्छ सडकमा, जनता सडकमा जान्छ सर्लकै, यसमा कुनै दुई मतै छैन। जनता सडकमा जान्छ, सडकमा आउँछ, त्यसको दुई मजाले।
सडकमा आउँछ मजाले। अनि मानव अधिकारले त सुदन गुरुङलाई पनि डामिया छ त।
होइन, अब उहाँहरूले डाम्ने नडाम्ने कुरा त झन् भइहाल्ने, यो कानुनी प्रक्रियामा भएको कानुनले छानिदिने कुरा हो।
अनि यही सरकारले सुदन गुरुङलाई छानबिन आयोगले चोख्याएर ल्यायो, दुधले नुहाएर ल्यायो भन्ने कुरो त आएको छ नि। खोइ यो विषयमा किन बोल्नुहुन्न तपाईँ?
धन्यवाद, तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। आरोप लगाउने बित्तिकै मान्छेले राजीनामा दिनुपर्ने, त्यो ठाउँमा उनै नपर्ने भने त हर्क साम्पाङले भोलि त्यहाँ भएको 15 जना मान्छेले आरोप लगाइदिन्छ। ल सबैलाई आरोप लगाइदिन्छ, बालेनलाई पनि आरोप लगाइदिन्छ, सबैलाई आरोपै लागेको भनेर त सबै आफ्नो चाहिँ सबै छोडेर हिँडिदिनु पर्ने होइन। तर एक दुई चान्स चाहिँ दियो। ल तपाईँको दीपक शाहज्यू श्रम मन्त्रालयबाट राजीनामा दिनुभयो क्या, उहाँलाई एउटा अभियोग थियो, उहाँको श्रीमती ल्यायो, के के भयो, ल उहाँ गयो क्या। ल सुदन गुरुङलाई सामान्य सेयरमा चाहिँ उहाँले चाहिँ ल विवाद आयो, राजीनामा दिनुपर्छ भन्नुभयो है, सामान्य कुरामा क्या राजीनामा दिनु पऱ्यो क्या। भनिसकेपछि के अहिले त्यो सबै कागजपत्र फोकटे मिलाएर ल्याएर उहाँ आउनुभयो त? उहाँ त क्लिन चिट पाएर आएको होला नि त। यो चाहिँ देखाइदिएको के, यो चाहिँ देखाइ
होइन, खोइ त क्लिन चिट पाएको, खोइ त त्यो चिट, खोइ क्लिन चिट मुखमा मात्रै भनेर हुन्छ?
त्यो चिट चाहिँ, त्यो चिट क्लिन चिट चाहिँ तपाईँहरू सम्बन्धित ठाउँमा खोज्नु जानु पऱ्यो है।
त्यो त सरकारले सार्वजनिक गर्नु पर्यो नि त। आज
हो, त्यो चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले खोज्नु जानु पऱ्यो क्या हो।
गगन थापाले भनिसक्यो यहाँ धामी पनि आफै, झाँक्री पनि आफै, चोख्याउने पनि आफै, चाहिँ छानबिन गर्ने पनि आफै, यो के हो?
उहाँहरूको त कुरा त हिजो सत्ता पक्षमै बस्दै खेर्दाखेरि पनि आफू सर्वश्रेष्ठ, म जतिको खतरा कोही होइन, म जतिको लिडर नेपालमा जन्मिँदै जन्मेको छैन भन्दाखेरि त जनताले पुष्टि देखाइदिएन, आज 35 सिटमा ल्याएर झार्दैन। अनि उहाँले अहिले बोलाएर उहाँको कुरा सुन्नुपर्छ भन्छ, मलाई किन सुन्ने? मैले हिजो हाम्रो कुरा सुनेको थिएँ उहाँले, यो दिन आउँछ है तपाईँहरूको, अब तपाईँहरू खतम हुँदैछ है।
होइन, प्रतिपक्ष त के नेता होइन, आवाज होइन, गगन थापा चाहिँ ऊ होइन, सभापति होइन काङ्ग्रेसको, उहाँलाई नगर्ने तपाईँले हेप्ने।
चाहिने कुरामा ल्याउनुहोस् न, मैले गगन थापालाई नगनेको कुरा होइन क्या, उहाँले विभिन्न हत्कण्डा मचाएर एउटा निर्दोष मान्छेलाई पनि छोप्नुभयो क्या उहाँहरूले, होइन?
त्यो मिल्छ अनि?
तर जनताले त त्यो कुरालाई क्लियर कट गरिदियो नि त। भनेपछि नभए किन नआएको त 200 सिट चाहिँ नेपाली कङ्ग्रेसको त? उहाँ खतरै हुनुहुँदो रहेछ त, उहाँले देश बनाएकै रहेछ त, एनालाइसिस त गरिदियो त जनताले, उहाँलाई ल्याएर कति सिटमा खुम्च्याइदियो त? भनेपछि बहुमतको आधारमा जानु पर्दैन, उहाँहरूकै कुरा मात्रै सुनेर बस्ने हुन्छ, उहाँहरूको सत्य तथ्य कुरा सुनिन्छ, गलत कुरा सुनिँदैन। हेर्नुहोस्, त्यस कारणले छानबिनको दायरामा सबै ल्याउने हो। हिजो तपाईँले भने अब जब मसँग रोग छैन भनिसकेपछि मलाई के को टेन्सन, म बाँच्छु भन्ने छ नि त। साँच्चीकै गृहमन्त्री अब उसले चाहिँ मजाले कारवाही गर्छ क्या। हिजो सानो कुरामा चाहिँ मलाई तिमीहरूले राजीनामा गराउन दिने, गराउने, यत्रो चाहिँ गृहमन्त्री खाली राख्ने। अब मलाई त अर्को नल्याएको त एकदम म त खुसी छु, अर्को गृहमन्त्री नआएको त म त खुसी छु, किनभने उनलाई त ठुलो चुनौती थियो नि त। उसले गलत गरेर पुष्टि भइदिएको भए आज ऊ त जेल चलाउन जानु पर्थ्यो नि त, होइन? ऊ गलत गरेको रहन्छ, यिनीहरूले आरोप लगाएकै भरमा गृहमन्त्रीमा राजीनामा दिनु लगाएर उनलाई त उनको पनि त छविमा झन्डै गाह्रो पारे हो नि त, होइन? कालो बनाइदियो हो नि त। त्यस कारणले अब सुदन गुरुङले कोही पनि छोडिनु हुँदैन।
होइन, त्यसो भने के चाहिँ तपाईँको अर्थमन्त्री जसले कर छली गर्यो, वाइडी के अरे चाहिँ बिवाइडीको के के दुनियाँ आएको छ नि कुरा कर्म, उनलाई पनि छानबिन गर्छ कि गर्दैन यो सरकारले?
उहाँले के भन्नुभएको छ, यदि सुन्नु सुन्नु सुन्नुहोस्, यदि एकछिन उहाँले के भन्नुभएको छ, म तपाईँहरूको अगाडि झुन्डिन तयार छु, प्रमाण पुष्टि गरेर लिएर आऊ, ल प्रमाण पुष्टि गरेर ल्याऊ।
तपाईँको सरकारले गर्छ कि गर्दैन भन्नुहोस्।
यदि 20% मेरो तर्फबाट मैले कर छली गरेको रहेछ, तलमाथि मेरो सेटिङ, अझ के पनि भनेको छ भने यो पहिल्यै कुरा लिक भइसकेको थियो अरे करको, गृह के अरे अर्थ मन्त्रालयबाट कुरा लिक भएको थियो अरे भन्ने हो।
होइन, हिजो यो कुरा त गनगन थापाले पनि भने होइन, मलाई 4 पाडा मोटेर पठाऊ भनेर, अनि त्यसरी उनको कुरा चोर्ने भन्ने उसै कुरा चाहिँ ल्याउने यहाँ।
ए भनेर हुँदैन। त्यसो भए म तपाईँलाई मैले एउटा आरोप लगाइदिन्छु, खतरा आरोप लगाइदिन्छु, तपाईँले पुष्टि हुने कि नहुने? तपाईँले त्यो गलत गरेको हो कि होइन? मैले आरोप लगाइदिन्छु नि त तपाईँलाई, आरोप लगाएकै भरमा चाहिँ हुन्छ। त्यसो भए त म त के के आरोप लगाइदिन्छु नि। एउटा कुरा उहाँले के भन्नुभएको छ, अब यति कुरालाई यति टुङ्गा अर्थमन्त्रीज्यूले यदि यो कुरा प्रमाण पुष्टि गरेर तपाईँहरूले ल्याइदिनुहोस्, कहाँ गएर टेबल टक गर्नुपर्ने, कहाँ गएर के गर्नुपर्ने, म सबै कुरा यो राजनीतिक जीवनै तपाईँको अगाडि त्यागेर नमस्कार गरेर म हिँड्न चाहन्छु भनेर यत्रो बोल्दै पनि सकेन भने अब के गर्ने? अब फेरि निमठे निमठे गर्ने त्यही कुरालाई मान्छेलाई खुस गर्नु परेछ। आरोप त के के लाग्छ लाग्छ नि। यहाँ त उसलाई प्रधानमन्त्रीलाई उसलाई त जसरी भए पनि अहिले चाहिँ यो सरकारलाई कमजोर बनाऊ, त्यसपछि हामी नै हाबी हौँ, दाना पानी सबको बन्द भयो, अब खाने कसरी, अब हिँड्ने कसरी। हिजो आनन्दले देशको ढुकुटी रित्तो पारेर कुदिराखेका थिए उहाँहरू, होइन? यी अहिले हेर्नुहोस् त, अब यहाँबाट इन्टरभ्यू दियो, त्यसपछि मोबाइलको पसलमा मिलाउनु पर्ने छ, त्यहीँको आम्दानीले आफू हिँड्नु पर्ने छ, खट्नु पर्ने छ, 2 रुपियाँ जनताको पैसा आफूले खानु पर्ने छैन, उहाँहरूलाई चाहिँ उहाँहरूको कामको लागि म हिँड्नु पर्ने छ भनिसकेपछि यस्तो राजनीतिकमा कोही आउनु भएको थियो पहिला? आएको थियो राजनीति गरेर अनि खालि हुन्छ भन्ने टाइपले आएको होइन, सबै पेसा बनाएको हो कि होइन? ल सोध्नुहोस् त। अब गृहमन्त्रीज्यू साँच्चीकै सबैलाई ल्याएर इन्भेस्टिगेसन गर्नुहोस्। तपाईँलाई चाहिँ शङ्का लागेको मान्छे उहाँको आम्दानीको आएछ, यही टेबलमा बसेर तपाईँहरूसँग मैले गफ गरिरहेको छु होइन। उहाँहरूसँग हिजो चल्ने पैसाहरू, उहाँको 10 तलाको बिल्डिङ, उहाँको गाडी, करोडौँको बङ्गला, अनि त्यसपछि उहाँको छोराछोरी अमेरिका र क्यानाडामा बसेर पढ्ने, उहाँको पैसा कहाँबाट आएको छ, राज्यलाई कति कर तिर्नुभयो, ब्याङ्किङ ट्रान्जेक्सन के छ, एक के को छानबिन गर्नु न, निस्किहाल्छ नि।
होइन, यहाँ सत्तापक्षकै माननीय चर्चित अमरेश सिंहले भनिसके यो आफै फुलेको बेलुन हो, लामो समय टिक्दैन भनिसके।
उहाँलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्।
तपाईँकै चाहिँ सांसदले भने यहाँ, अब तपाईँ यहाँ ठुलो कुरो गरेर हुन्छ के हो त कुरो?
ल गज, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ कि
ल भन्नुहोस् त। अनि आफै फुलेको बेलुन, वाह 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 क्या बात भन्दै हेर्नुहोस् त, उहाँ वाह वाह ताली बजाउनुहोस् सबैले।
उहाँलाई हो, उहाँलाई चाहिँ छ नि, उहाँलाई चाहिएको रहेछ नि त।
अब
उहाँ किन आउनुभयो? उहाँ किन आउनुभयो? उहाँलाई कुन मन्त्री चाहिने? प्रधानमन्त्री चाहिने? उहाँ चाहिँ स्वार्थ छैन उहाँलाई चाहिँ। उहाँलाई अहिले दिइदिएको भए एउटा राम्रो खालको मन्त्री, उहाँले भने जस्तो मन्त्री दिएको भए बेलुङ भन्थ्यो कि के भन्थ्यो, वा मेरो राष्ट्रिय स्वतन्त्र पार्टी, वा सरकार यार यस्तो उस्तो भनेर उहीँ सबैभन्दा पहिला लाउड स्पिकर भनेर हिँड्थ्यो होला क्या। आफूलाई अलिकति नपाएको पर्ने नपाएपछि अनि बेलुन फुले जस्तो सरकार रे, यस्तो रे उस्तो रे, यो खालको कुरा उहाँको फ्रस्ट्रेसन निस्किया हो क्या। उहाँ पनि त पदीय लोभमा रहेछ नि त। उहाँलाई कुन मन्त्रालय चाहिएको एकचोटि सोधिदिनुहोस् त उहाँले। नभए उहाँ साँच्चीकै राम्रो राम्रो काम गरिराखेको मान्छेलाई त उहाँले प्रोत्साहन दिनुहोस्, सल्लाह दिनुहोस्, हौसला दिनुहोस् न। उहाँले उहाँको कुरा कसले सुन्नु? उहाँ पनि त्यही कुरा होइन, उहाँले पनि त्यही भन्नुभयो होइन, हामीले पनि जोगिसकेका छौँ।
होइन, हिजो उद्योग मन्त्रालय खान नखाएको मान्छे हुने, त्यागी नेता हुने, त्यागी मन्त्री हुने नि।
अनि उहाँलाई कुन मन्त्रालय चाहिने छ? उहाँलाई त त्यागी, उहाँलाई परराष्ट्र चाहिने कि कुन चाहिँ चाहिने सोधिदिनु होला नि एकचोटि, के भयो हुन्थ्यो भनेर क्या।
भनेपछि गृहमन्त्री नपाएर चाहिँ नि बकबक गरे हो नि त्यसो भने।
अनि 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 सबैले चाहिएको रहेछ क्या, सबैले चाहिएको। खै त हामी जतिको त्यागी मान्छे त कोही देखेको छैन अहिले।
अनि महावीर पुनलाई चाहिँ कहाँ सडक गएर टिपेर किताब बेच्दै गरे मान्छेलाई ल्याएर मन्त्री बनाउने, उहाँलाई नदिने, तपाईँहरू पनि अन्याय गर्ने हो नि।
वास्तवमै बनाउनु पर्ने मन्त्री नै त्यस्तो हो।
महावीर पुनलाई हो बनाउनु पर्ने।
अनि उसलाई चाहिँदै चाहिँदैन भन्छ, कहिले किताब बोक्नु जान्छ। जनताले अहिले यति रमाइलो मानिराखेको छ, उहाँको भिडियो मात्रै हो स्किप नगरिकन हेर्ने। अर्ग्यानिक बोल्नुहुन्छ उहाँले, शुद्ध बोल्नुहुन्छ। म पनि फ्यानै हो, मेरो मिसेस पनि फ्यान हो उहाँको त, उहाँ स्वाद पर्छ हामीलाई त।
हो र? होइन, मन्त्रालयमा चाहिँ ओछ्यान लाएर सुतेका छन् रे त हिजोदेखि त, के हो त?
हो चाहिने नि त्यस्तो मन्त्री चाहिने हो क्या, त्यस्तो मन्त्री त बिरलै पाउँछ क्या, त्यो त पाउँदै पाउँदैन त्यस्तो मान्छे त यहाँ।
कहिले ढेँडो पकाएको छ, कहिले के खाएको छ, के हो यो मन्त्रीको चाहिँ चटक हो कि साँच्चीकै काम गर्ने मन्त्री हुन् तपाईँहरूको मन्त्री?
अनि होला नि यार अब। अनि होइन, त्यो उहाँ जतिको मन्त्री हामीलाई चाहिएको छ, उहाँ भनेको विज्ञ मान्छे हो। अब फेरि त्यो मान्छेलाई हर्क साम्पाङले मान्दै मान्दैन, फेरि उहाँ कामै छैन अरे।
अनि उहाँ त रासोपाकै मन्त्री रहेछ, सांसद रहेछ भन्थे।
अनि उहाँ जस्तो अनि ऊ छान्दो रहेछ त, उहाँ जस्तो के बोलेरै भाइरल हुने, ए खालि दुनियाँलाई तर्साएरै भाइरल हुने, अनि त्यसपछि सबै कुरो मै खतरा हुँ भन्ने, त्यो चाहिँ उहाँको लागि मात्रै हो, उहाँको 5 जनालाई मात्रै हो क्या।
होइन, उनको विरोधीहरूलाई त
अनि त्यसो भए तपाईँ भन्नु न, त्यसो भए महावीर पुनको भिडियो आज कति मान्छेले हेर्छ क्या, हामी कति हेर्छौँ क्या? उहाँको भिडियो हेर्नुहोस्, उहाँको कमेन्ट हेर्नुहोस्, उहाँको 100वटा कमेन्टमा एक कमेन्ट पनि गलत कसैले पनि गरेको हुँदैन। त्यहाँ पनि त एनालाइसिस गर्ने होला नि त, दर्शकले मलाई के भन्दो रहेछ, जनताले मलाई के भन्दो रहेछ, त्यो कमेन्टको आधारमा पनि उहाँले चाहिँ मूल्याङ्कन गर्नु पर्दैन। भनेपछि कति कुराहरू चाहिँ उहाँले जति क्षमता दम, मैले त्यो बेला देखाएको थियो उहाँको त्यो टेम्पोबाट उहाँले त्यो गर्दै गर्दाखेरि र जसरी उहाँले चाहिँ मेयर जित्नुभयो, मेयर जितिसकेपछि अधिक 3-4 महिनासम्म हामीले बोलेको पनि हो क्या। उहाँले त्यसपछि गर्दै गर्दै त्यसपछि त के सोच्यो भने कहिलेकाहीँ चाहिँ भुइँमा र भाँडामा हुँदो रहेछ क्या मान्छेहरू होइन, दुध उम्लेपछि पोखिन्छ नि त्यही टाइपको क्या। उहाँले चाहिँ उम्ल्यो डेक्ची भर्यो भन्ने टाइपको लाग्दछ, तर दुध सकेको थाहा छैन क्या, त्यो उम्ल्यो क्या। उहाँ चाहिँ भुइँ र भाँडामा हुन्छ क्या कहिलेकाहीँ मान्छेहरू चाहिँ, त्यो हद भन्दा माथि गएपछि क्या। अहिले भएको कारण चाहिँ के हो भने 20जना मान्छेले तिमी प्रधानमन्त्री हुनुपर्छ भनिदियो होला, 20जना मान्छेले म गृहमन्त्री हुनुपर्छ भन्यो होला, यो देश चाहिने तिमी जतिको मान्छे अरू छँदै छैन भनिदियो होला, बौलायो त्यसपछि त मै खतरा हुन्छ। अब त्यसको लागि त जनताको मत जित्नुपर्ने होला नि त, आउनुपर्ने होला सिट पनि
होइन, उनको विरोध गर्नेलाई त कराप झ्याप बनाएर थुन्दैछ अरे भन्ने कुरा छ।
होइन। विरोध गर्नेलाई चाहिँ उहाँको विरोध गर्नेलाई कराप झेराप थुन्दैछ भन्ने चाहिँ त्यो कस्तो खालको तपाईँले कुरा ल्याउनु भयो यो? कि धरानमा अर्कै सरकार छ कि उहाँको सरकार छुट्टै छ? के हो कुरा? मैले यो कुरा नबुझेको चाहिँ के?
होइन, हिजो उनकै समर्थकहरूले
अनि उहाँले विरोध गर्दा चाहिँ के गर्ने त? यस्तो क्रिटिकल अवस्थाको देशलाई जब बनाउने मिस्त्रीहरू त्यहाँ पुगिराखेको छ, विज्ञहरू पुगिरहेको छ, बनाउँदैछ भने नेपाली जनताले चाहिँ उहाँलाई के ल्याउँछ त? फेरि के गर्छ त? उहाँलाई कस्तो ठाउँमा लगेर राख्छ त? त्यो चाहिँ उहाँले हेर्नु पर्दैन?
उनको पार्टीमा पहिरो गयो त्यत्रो।
अनि ल ल यहाँ त्यो अर्को त्यो नरनाथ गौतम भन्नेले बिहान 5 बजे मलाई फोन गरेको थियो।
हेर्नु तपाईँले त आफ्नै साथीहरूले त्यत्रो 100
नरनाथ गौतम भन्ने छ नि, अस्तिको दिन बिहान छ नि, कहाँ बिहान म सुतेको छैन भनेपछि सर पत्रकार सम्मेलन गरेर म आउँदैछु सर यहाँ आउँ भनेर भने क्या उसले।
आज
के भने उहाँ अब खै राजसभामा आउने हो कि कहाँ हो कि मलाई थाहा छैन होइन।
कहाँ आउने उहाँ?
अनि किन त तपाईँ त श्रम संस्कृति पार्टीको त होइन त, एउटा जिम्मेवारी व्यक्ति भनेको त कहाँ आउनु सर, त्यस्तो काम म बनाउँछु, हामी जस्तो मान्छे टिक्दैन रहेछ, अब हामी आउनु पऱ्यो। अब उहाँ जस्तो मान्छे ल अब कुन दिन त्यो लोकदायी पनि भएको छ, अब ऊ क्लब बनाएर राखेको छ पार्टीलाई आफै मात्रै, अर्को त्यस्तो पनि हुन्छ एउटा जिम्मेवारी व्यक्तिले कस्तो
होइन, उहाँलाई सल्लाह के छ बेलामा ठ्याक्कै तपाईँ शुभचिन्तक भएको हिसाबले हर्क साम्पाङलाई सल्लाह के छ? तपाईँको सल्लाह चाहियो, तपाईँको सल्लाह नपाएर होला उनी बरबराएको।
होइन। होइन, हर्क साम्पाङले हामीलाई अब मान्छे नै ऊ मैले भने उहाँ वास्तवमा तपाईँहरूसँग मैले भेट्दाखेरि धेरैचोटि भेटेको मान्छे हो। उहाँलाई हार्दिक होटेलमा भेटेर मैले मिटिङ राखेर गफ गरेर धेरै उहाँसँग वास्तवमै भन्यो भने अहिले पार्टीको हिसाबले उनले जुन हिसाबले व्यक्तिगत हिसाबले मलाई केही पनि लिन पनि छैन दिन पनि छैन हर्क साम्पाङसँग, जुन हिसाबले पार्टीको हिसाबले उहाँले एकदमै घातक घातक कुरा गरिरहनु भएको छ त्यो कुराले हामीलाई एकदम चित्त दुख्छ, किनभने बन्न लागेको देश बिग्रिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मेरो उहाँलाई चाहिँ के अनुरोध छ भने वास्तवमा भन्यो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सधैँभरि मान्छेले बोकेर हिँड्नुपर्छ, काँधमा खल्तीमा हालेर हिँड्नुपर्छ भन्ने होइन क्या। तपाईँ पनि राम्रो मान्छे एउटा स्थापित हुनुहोस्, राम्रो पार्टीलाई स्थापित गराउनुहोस्। कमसेकम हिजो कङ्ग्रेस र एमाले माओवादी बनेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको त हो नि, भोट हाल्ने त हामीले त सौर्यमण्डलबाट ल्याएको, मङ्गल ग्रहबाट ल्याएको त होइन क्या। तिनै एमाले काङ्ग्रेस माओवादीबाट आएको भोटले आज 52 लाख बनाएको हो क्या। भोलि यो गतिलो काम यहाँबाट गरिदिएन, जनताको पक्षमा गयो भने यो भोट त सिधै संस्कृति पार्टीमा आउने होला नि त, पछि त आउँछ होला नि, आउँदैन होला होइन। भोलि 52 लाख यता हुँदाखेरि 52 लाख त्यता भइदियो भने के हुन्छ? तपाईँले भनेको जस्तो त मेकानिजम त बन्ला नि। अनि तपाईँलाई अब विश्वासै गर्दैन क्या तपाईँलाई यो चाहिँ, किनभने तपाईँभित्रको त्यो फ्रस्ट्रेसन त्यो चिज त सबै जनताले देख्छ नि त, गुदिएर छ भने त थाहा भयो नि त अब जनतालाई। त्यस कारण त्यो चाहिँ ठ्याक्कै हो, फेरि त्यो चाहिँ त्यतैतिर लागु हुन्छ होइन।
केही छैन, गुदी बेलुन भरेको हावा हो त्यसो भने।
किनभने यो श्रम संस्कृति पार्टीमा श्रम गर्ने, क्युआर चलाउने यहाँ हुँ भन्छ नि, तपाईँलाई चाहिँ छुट छ त यार। त्यो क्युआरको पैसा सही ठाउँमा सही सदुपयोग भएको छ? आखिर तपाईँलाई गोराहरूले पैसा हाले होइन, चाइनिज च्याङचुङ बोल्ने मान्छेले पैसा हालेन, त्यहाँ जाने उही 52 डिग्रीमा नेपालीले बोलेको पैसा तपाईँको सेन्टिमेन्ट्सको आधारमा त्यहाँ हालिदिएछ। बिचरा यता परिवारको घरमा एक साथ खाना भोगै राखेर तपाईँले दिएको पैसा चाहिँ सही सदुपयोग भएको छ कि छैन? राज्यले भोलि खोज्दै जाँदाखेरि तपाईँ गलत निस्क्यो भने चाहिँ के गर्ने?
छानबिन त होला नि त सबैको। त्यस कारणले सेन्टिमेन्ट्समा यहाँ चाहिँ इमोसनल ब्ल्याकमेल गरेर ठुल्ठुलो स्वर कुरा गर्ने, आफू चाहिँ गलत काम गर्दै गर्ने छुट चाहिँ कसैलाई पनि छैन है। सिधै
होइन, हर्क साम्पाङले भने राम्रो फुल सधैँ एक्लै हुन्छ भनेर उनले भनिसके सांसदमा, हेर्नुहोस् त।
राम्रो फुल सधैँ एक्लै हुन्छ भनेको चाहिँ तपाईँले बुझ्नु भयो होला होइन। तपाईँको राम्रो फुल आफूले आफूलाई छ नि मै हुँ भनेर नभन्नुहोस् के। तपाईँ राम्रो फुल त के तपाईँसँग त्यो फुललाई छुन पनि चाहँदैन के, त्यति जहरिलो फुल रहेछ क्या त्यो। त्यो छेउछाउमा मान्छे किन जानु पऱ्यो? त्यो फुल मात्र आफै राम्रो भएर के गर्ने भने क्या। त्यो फुल कहीँ न भगवान्लाई चढाउनु मिल्छ, नभए तपाईँले मानेको उसलाई चढाउनु मिल्छ, त्यो के गरेर नमिल्ने खालको फुल पऱ्यो क्या त्यो।
काँडै काँडा भएको फुल हो त्यो,
त्यो काँडा पनि त्यो जहरिलो फुल रहेछ, त्यो कामै नलाग्ने त्यो त्यो विषय छोयो कि औँलातिर सुन्निने कि घाउ हुने, त्यसले इन्फेक्सनवाला फुल रहेछ, त्यो काम छैन।
विषय विष भएको। त्यहाँबाट त मगमग बास्ना आउनुपर्ने हो नि त फुलबाट त।
फुल भनेर त सबैले आहा भन्ने एकचोटि छुन पाउने होस् यार, सजाएर राखेको फुल पो गतिलो हुन्छ त। त्यस्तो फुल खै मैले कुन जातको फुल हो त्यो मलाई थाहा भएन।
थाहा भएन।
राम्रो छ, नमस्ते।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार। फुल चाहिँ।